जुन क्यारेक्टर मैले गरेको छु त्यो भोगाइ भोग्ने एजको दिदीहरू त अहिले आमा भइसक्नु भयो।
अहिलेको अवस्था चाहिँ के रहेछ बादीहरूको अवस्था?
हामीलाई अलिकति भन्दाखेरि अडिसन भनिहाल्नु पनि अलिक अप्ठ्यारो मान्नुहुन्छ नि त मेकर्सहरूले होइन, काम गरिरहेको एक्टिभली काम गरिरहेको एक्टर्सहरूलाई सिधै तिमीले अडिसन दिनुपर्छ भन्दाखेरि त्यो वाद्यवादनमा राम्रो हुनुभएको रहेछ, बादी हुनुभएको रहेछ होइन।
फ्लेक्स वाद्यवादनमा
भनिसकेपछि त्यस्तो हिस्ट्री छ नि त। अनि हामीले चाहिँ बादी भन्ने बित्तिकै जहिले पनि प्रस्टिट्युसनसँग मात्रै लगेर जोडेर त हुँदैन, हामीले त्यसरी सोचिरहेको हुन्छ।
लगेर जोड्यो।
हराएर पनि गइसक्नु भएको छ, किन कतिजनाले कास्ट चेन्ज गर्नु, अहिले त कास्टहरू चेन्ज गर्ने त्यो पनि एउटा भइसकेको छ।
जुनसुकै फिल्म आउँदा पनि स्वस्तिमालाई दर्शकले फिल्म हेरेपछि एक किसिमको जज गर्नुहुन्छ होइन, यो फिल्मबाट चाहिँ कस्तो जज होला? फिल्म छनौटको लागि प्रेसर हुन्छ कि हुँदैन? चुनौती लाग्छ कि लाग्दैन?
अनि उहाँहरूले हाम्रो टिजरहरू आइसकेपछि उहाँहरूले डिफेन्ड गरिरहनु भएको थियो कि हाम्रो लागि कतिजना थाहा पाएको अडियन्सहरूले। अनि भनेको कमजोरी भन्दा पनि अलिकति अडियन्सहरूलाई हामीले त्यो ट्रस्ट बिल्ड गर्न नसके हो जस्तो लाग्छ। थिएटर मेरो दुई तिनचोटि जुर्न जुर्न लागेको, तर अलिकति त्यो कार्यव्यस्तताले गर्दाखेरि भएन। मैले
पछिल्लो समय राजनीतिमा सेलिब्रिटीहरूको पनि भिड देखिया छ, कसरी हेर्नु भएको छ?
हजुर
कि राजनीतिमा सेलिब्रिटीको आवश्यकता छ कि छैन? अझ जायज हो कि होइन? जस्तो पब्लिकले त कलाकार स्वतन्त्र हुनुपर्छ, कुनै पार्टीको अथवा होइन स्वतन्त्र भयो भने सबैको हुनुपर्छ भनेको छ नि, त्यो पनि त गलत होइन होला।
भनेर रिलिज हजुर।
लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, रातोपाटी टिभीमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। आज हाम्रो रातोपाटीको स्टुडियोमा हुनुहुन्छ चर्चित अभिनेत्री स्वस्तिमा खड्का। आज हामी उहाँसँग आगामी 18 गतेबाट प्रदर्शनमा आउन लागेको सिनेमा लाली बजार र उहाँको अभिनय करियरको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वस्तिमाजी, यहाँलाई स्वागत छ।
Thank you so much दाइ।
जस्तो तपाईँको फिल्मको टेलर सामग्री, प्रचार सामग्री हेर्दा एउटा फरक तर शक्तिशाली जस्तो देखिन्छ नि, के छ त्यसमा तपाईँको भूमिका?
मैले चाहिँ यो सिनेमामा चाहिँ बादी समुदायको एउटा महिलाको भूमिका गरेको छु दाइ। जस्तै हामीले अब युजली अलिकति महिला प्रधान चलचित्र भनिसकेपछि एउटा महिलाको उसको भोगाइ होइन, उसको जर्नीको दुःख सुख एउटा सर्टेन सेटअपमा, जस्तै मैले प्रिभियसली गरेको मुभीहरूको पनि जस्तै भनौँ न अलिकति महिला केन्द्रित सिनेमा, अलिक फिमेल लेड मुभिजहरू, बुलबुलमै कुरा गर्दाखेरि पनि महिलाकै भोगाइ, तर एउटा सेटअप चाहिँ कस्तो भन्दाखेरि एउटा टेम्पो चालिका थियो होइन। जस्तो चिसो मान्छेकै कुरा गर्दाखेरि पनि चिसो मान्छेमा एउटा महिलाकै भोगाइ उसको जर्नीहरू थियो, तर त्यो चाहिँ एउटा सर्टेन भेगको भनेर त्यस्तो स्पेसिफिक एउटा सेटअप कुनै भेगको भनेर त्यो हिसाबले गरिन्थ्यो नि। यसमा चाहिँ मैले महिलाको आमा छोरीको भन्छु अझ म होइन, मेरो एउटा छोरी र मेरो कथा हो त्यो, जहाँ चाहिँ जुन चाहिँ त्यो बादी महिलाको सेटअप छ। हामीले युजली नेपालमा चाहिँ यो बादी समुदायको हिस्ट्री त्यति नेपालीहरूलाई थाहा छैन। इनफ्याक्ट मैले मुभी गर्ने बेलामा पनि त्यति धेरै मलाई त्यस्तो धेरै आइडिया थिएन, किनकि हाम्रो मैले अस्ति पनि प्रेस मिटमा पनि भनेको थिएँ, त्यति धेरै त्यो डकुमेन्टेसनै छैन क्या बादी समुदायको बारेमा। अनि त्यही भएर पनि त्यो अलिकति त्यो यो सेटअप भन्दाखेरि चाहिँ अलिक इन्ट्रेस्टिङ हुन्छ होला कि बादी समुदायको एउटा महिलाको अझ भनौँ आमाको चरित्रमा छु।
चरित्रमा आउनुहुन्छ।
हजुर
जस्तो त्यो फिल्मको घोषणा हुँदाखेरि फर्स्ट लुक सार्वजनिक गरियो नि होइन, त्यो एउटा फर्स्ट लुकले मान्छेलाई आकर्षण गरेको थियो, त्यो किन र के को लागि पहिलोचोटि नै त्यसरी बनाइएको थियो त?
हजुर हजुर।
Extreme Energy Drink.
यस्तो भयो खासमा अब हाम्रो सर्टकोन आर्ट्समा दाईहरू हुनुहुन्छ होइन, प्रड्युसरहरू तिनजना हुनुहुन्छ, यम दाई डिरेक्टर। अनि कस्तो भन्दा ठ्याक्क म फिल्ममा आबद्ध भएँ, मैले भनेको थिएँ यो मैले अडिसन दिएको थिएँ कि मुभीको लागि। अनि म हुने भइसकेपछि चाहिँ ल अब यसलाई अनाउन्स गर्ने, अब युजली के हुन्छ को एक्टर अनुबन्धित भयो सिनेमामा अनाउन्स गर्ने हुन्छ नि त होइन, अनाउन्स गर्ने चाहिँ न्युजहरू सर्कुलेट गरिन्छ, त्यसपछि न्युज आउँछ। ठ्याक्क अनि ल न्युज दिनुपर्छ भन्ने कुरा अब ल सबै साइन भयो, मुभी ओके भइसकेपछि चाहिँ अब किनकि दाइहरूले यो सिनेमा गर्दै हुनुहुन्छ भनेर अनाउन्स गरिसक्नु भएको थियो लाली बजार भन्ने, तर अब यसको बारेमा अरू बाँकी केही पनि खबर गर्नुभएको थिएन।
थिएन।
अनि ल अब अनाउन्स गर्ने भन्ने कुरामा त्यही डिस्कसन हुँदाखेरि ल गरौँ न त भनेर मैले भने, दाइ यसो बरु अनाउन्स मात्रै गर्ने भन्दा, किनकि हाम्रो लुक टेस्टहरू पनि एकदम म्यासिभली भइरहेको थियो कि, किनकि यो अलिकति डिफ्रेन्ट खालको क्यारेक्टर मैले गरिरहेको भन्दा। अनि यो कस्तो पनि भयो भन्दाखेरि यो क्यारेक्टर बनाउने क्रममा चाहिँ अघि मैले भने डकुमेन्टेसन एकदमै धेरै छैन, नेपालीहरूलाई पनि धेरैलाई त्यो सेटअप कस्तो छ या यो चाहिँ हाम्रो अझ 45-46 तिरको स्टोरी हो कि यो 2042-43तिरको कथा हो यो।
अनि त्यो बेलाको झन् त्यो डकुमेन्टेसन हामीसँग केही पनि छैन।
के पनि छैन।
अनि त्यहाँबाट रेफरेन्स लिँदै त्यहाँको अब आमाहरूसँग कुरा गर्दै, बादी आमाहरूसँग कुरा गरेर त्यहीँ ठाउँमा गएर बुझ्दै गएपछि कस्तो देखिनुहुन्थ्यो, कस्तो थियो त्यहाँको त्यति बेलाको म्यानरिजम कस्तो थियो। अझ सुरुमा त पर्सनालिटी मान्छेलाई जज गर्दाखेरि कस्तो देखिनुहुन्छ भन्ने कुरा हो नि त।
कस्तो देखिन्छ
अनि कस्तो देखिनुहुन्छ भन्ने कुरामा त्यो चाहिँ हामीले एकदमै म्यासिभली लुक टेस्टहरू धेरै गरेका थियौँ। अनि लुक टेस्ट चाहिँ हामीले गरिरहेको छौँ, बरु फोटोसुटै गरेर पोस्टर अनाउन्स गऱ्यो भने एउटा त्यसले मान्छेहरूमा कस्तो हुन्छ नि दिमागमा, ए ल यो फिल्म आउँदैछ भने पिक्चर भइसकेपछि तपाईँलाई दिमागमा याद हुन्छ नि।
हो।
जस्तै हामीले स्याउ भन्यो भने तपाईँ दिमागमा आउनु त पिक्चर हो नि त, किन तपाईँलाई थाहा छ त्यो देख्नु भएको कुरा हो नि त। जस्तै लाली बजार भन्ने बित्तिकै ल अब लाली बजारमा स्वस्तिमा अनुबन्धित हुनु भनेको त न्युज हेऱ्यो, 2 दिनपछि त्यो कुरा बिर्सिने हुन्छ। फेरि अहिले तपाईँको यस्तो सर्ट टर्म तपाईँको हुन्छ अटेन्सन हुन्छ मान्छेहरूको होइन। त्यही भएर यसलाई चाहिँ अलिकति मान्छेको दिमागमा पार्नको लागि पनि ल होइन हामीले यस्तो खालको, अनि त्यो मात्रै होइन कि ल यस्तो खालको सिनेमा बन्दैछ जसले चाहिँ अलिकति ट्रिगर पनि गरोस् इन अ पोजिटिभ वे भन्ने कुरा पनि दाइहरूले ल यस्तो गरौँ न त हामीले गरेर आएको छौँ भन्नु भइसकेपछि अनि ल यसले एउटा मान्छेहरूको दिमागमा फोल्डर पनि बनाइदिइरहेको छ, ल लाली बजारको यो हो होइन भनेर सुरुदेखि नै थाहा पनि।
एउटा गहिरो छाप पारिराखोस् भनेर।
अनि प्लस त्यो भनिराख्दाखेरि फेरि एकदमै हामीले अटेन्सन ग्र्याब गर्नलाई मात्रै फिल्मसँग कुनै मेक सेन्स नगर्ने खालको पोस्टर पनि होइन कि एट the same time त्यसले केही एउटा फिल्मकै भनौँ न इन्टेन्सिटी पनि बोकेको हुनु पऱ्यो, फिल्मको केही कथा पनि भनोस् त्यो फोटोले, सो that पछि फिल्म हेर्दाखेरि होइन ओ ल मैले फर्स्ट पोस्टरदेखि नै रिलेटेबल भइरहेको थियो सबै कुरा भन्ने कुरा होस् भनेर त्यसरी गर्दाखेरि चाहिँ एकदम पोजिटिभ रेस्पोन्स पनि आयो।
त्यसको लागि मेहनत र समय त लाग्यो होला पक्कै त्यसको लागि चाहिँ।
भनेको त्यो पोस्टरको लागि, ओभरअल मुभीको लागि?
ओभर पोस्टरको लागि चाहिँ, त्यही लुक्सको लागि चाहिँ।
हजुर, होइन मेहनत त लागिहाल्छ, तर मेहनत भनिराख्दाखेरि फेरि इभेन्चुली त्यो अब आफूले गरेको कामकै लागि हो होइन। मेहनत गर्नु भएन भने नै फेरि त्यो त त्यो सबैभन्दा थोरै के गर्न सक्नुहुन्छ भने मेहनत हो होइन, त्यो बाहेक त अरू के नै गरिन्छ र आफ्नो कामको लागि। त्यही भएर त्यस्तो ऊ त छैन। अब हामीले त्यही अघि मैले भने नि, हामीले त्यो ठाउँमा गएर अलिकति उहाँहरूको समुदायसँग आमाहरूसँग बसेर, किनकि त्यो 42 43 बेलामा जुन क्यारेक्टर मैले गरेको छु त्यो भोगाइ भोग्ने एजको दिदीहरू त अहिले आमा भइसक्नु भयो नि त होइन, उहाँहरूसँग भेटघाट भयो, उहाँहरूसँग कुराकानी भयो, कुराकानी भइसकेपछि यस्तो यस्तो गर्थ्यौ, यस्तो यस्तो हुन्थ्यो भन्ने कुरा त्यसलाई अब अलिकति हामीले अब फिक्सनल मुभी बनाइसकेपछि त्यसलाई अलिकति थोरै केही कुराहरू चेन्जेसहरू कसैलाई कुनै पनि समुदायलाई डिसरेस्पेक्ट नहुने तरिकाले अडियन्सहरूलाई मोर बिलिभेबल बनाउने, अझ त्यो उहाँहरूलाई हुन्छ रिलेटेबल बनाउनको लागि अलिक फिक्सनल बनाउनु त आफ्नो ठाउँमा छ, तर उहाँहरूसँग सकेसम्म क्लोज टु रियालिटी भएर त्यो क्यारेक्टर हुन्छ नि यस्तो देखिन्छ, यस्तो हुन्छ, यसरी बोल्छ होला, यसरी यस्तो हुन्छ होला उसको होइन। अनि त्यस पछाडि त उसको अब एउटा मान्छेको हिसाबले उसले भोग्ने भोगाइले पनि त्यो मान्छे कस्तो हुन्छ र कसरी उसले आफ्नो जीविकोपार्जन गर्छ भन्ने कुरा पनि हुन्छ।
कस्तो होला
सो त्यसरी उहाँहरूसँग गएर गऱ्यौँ, तर त्यो अब एकदम ठुलो धेरै मेहनत भन्दा पनि गएर हाम्रो सानो प्रोसेसमा चाहिँ हामी गयौँ।
भनेपछि रिसर्च गर्न जानु पऱ्यो तपाईँलाई रिसर्च।
अनि रिसर्च गर्न त जानु डेफिनेटली नै पर्यो। रिसर्च पनि कस्तो भयो भन्दाखेरि मैले ठ्याक्क दाईहरूले, रबिन दाईले मलाई फिल्मको लागि भनिसक्नु भएको थियो अनि अडिसन गर्ने क्रममा चाहिँ अब ल यस्तो यस्तो क्यारेक्टर हो होइन, तिमीले अब अडिसन दिने बेलामा चाहिँ अडिसन भनेर भन्नु हुँदैन कि, अब हामीलाई अलिकति भन्दाखेरि अडिसन भनिहाल्नु पनि अलिक अप्ठ्यारो मान्नुहुन्छ नि त मेकर्सहरूले होइन, काम गरिरहेको एक्टिभली काम गरिरहेको एक्टर्सहरूलाई सिधै तिमीले अडिसन दिनुपर्छ है भन्दाखेरि त्यो उहाँहरूलाई डिसरेस्पेक्ट गरे जस्तो हुन्छ भन्ने फिल भएर पनि होला, त्यो त्यति ठुलो कुरा त होइन, तर उहाँहरूले चाहिँ स्क्रिन टेस्ट गर्नुपर्छ भन्ने त्यो एउटा त्यो एक्सक्युजले भन्नुहुन्छ, तर हामी बुझिहाल्छौँ होइन।
सिलेक्ट।
त्यो तपाईँ अडिसन गर्नु भने चाहिँ मेरो लागि म एकदमै एक्सेप्ट गर्छु त्यो कुरालाई। अनि भनिसकेपछि मैले आफैले रिसर्च गर्ने क्रममा अब हामीले त एकदम चाँडो रिसर्च कुन हिसाबले गर्न सक्छौँ भन्दाखेरि अनलाइनहरूमै होइन, त्यो इन्टरनेटहरूमा एक्जिस्टिङ कुराहरू खोज्ने हो नि त। खोज्दाखेरि के पनि नै पाइनँ कि मैले तपाईँको एक दुईवटा डकुमेन्ट्री, अब अहिले एकदम इन्डिपेन्डेन्ट डकुमेन्ट्रीहरू थियो, त्यो पनि कस्तो अहिलेको समयको थियो कि, अनि के खासै मैले त्यस्तो खोज्दाखेरि केही पनि पाइनँ।
समय।
अनि इन्टरनेट तपाईँ गुगलमा त लगभग केही नै छैन भन्दा पनि हुन्छ कि, अब फोटोजहरू पनि एकदमै फ्यु एक दुईवटा फोटोहरू छ, जस्तै हाम्रो उमा बादी दिदीले उहाँले जुन त्यो उहाँ त एक्टिभिस्ट पनि हुनुभयो, यहाँले कतिको चिन्नुहुन्छ होइन, उहाँले त्यो एउटा प्रोटेस्टै गर्नुभएको थियो बादी महिलाहरूको लागि चाहिँ आइडेन्टिटीको लागि। अनि त्यो सिंहदरबारको एउटा एकदमै आइकोनिक फोटो छ कि उहाँले पेटीकोटको एउटा फोटो भनेर एकदमै आइकोनिक फोटो छ सिंहदरबारको गेट अगाडि।
हो।
सो त्यो फोटो एकदमै धेरै देखेँ मैले त्यो बादी समुदायको बारेमा खोज्दाखेरि, तर त्यो बाहेक उहाँहरूको एक्चुअल हिस्ट्री र हाम्रो नेपालको हिस्ट्री त्यो रिटर्न फर्ममा मैले एटलिस्ट मैले चाहिँ काहीँ पनि भेटिनँ। अनि त्यही भएर पनि त्यही ठाउँमा गएर उहाँहरूसँग भेटेर उहाँहरूसँग कुरा गरेर उहाँहरूको त्यो फर्स्ट ह्यान्ड कुरा नसुनिकन चाहिँ हामीले बनाउँदाखेरि त्यो कुनै त्यसले अर्थ नै राख्दैन थियो। त्यही भएर उहाँ गएर उहाँहरूसँग मजाले कुरा गरेर आमाहरूसँग कुरा गरेर त्यति बेलाको हिस्ट्री, उहाँहरूको भोगाइ होइन, कति राम्रो राम्रो कुराहरू पनि त्यो कल्चरली एकदमै रिच कुराहरू पनि छ होइन। अब हामीले फेरि बादी समुदाय भन्ने बित्तिकै एकदमै लगेर प्रोस्टिट्युसनसँग मात्रै जोडेर पनि हुँदैन। अनि त्यो बाहेक त्यो कल्चरको कुराहरू होइन, त्यति बेला उहाँहरू कसरी त्यो इमर्ज भयो त्यहाँसम्म होइन। बादी भन्ने बित्तिकै मैले अझ कति कुरा त पछि पनि थाहा पाएँ, उहाँहरू वाद्यवादनमा एकदमै राम्रो कि होइन, मादल बजाउने, दमा बजाउने, अनि उहाँहरू त्यो वाद्यवादनमा चाहिँ यति ट्यालेन्टेड कि त्यति बेला, किनकि एन्टरटेनमेन्ट भन्ने कुरा हुँदैन थियो, टिभी, टेलिभिजन, रेडियो त्यस्तो थिएन होइन।
राम्रो टेलिभिजन थिएन,
अनि उहाँहरू आफैले अनि श्लोकहरू भन्ने रे एकदम राम्रो तरिकाले होइन, रामायणहरू त्यसरी भनिदिने, त्यो राम्रो मिठो तरिकाले भन्दा भन्ने। हामीलाई न्युजै सुन्दाखेरि पनि एउटा न्युज रिडर, राम्रो न्युज रिडरले भनेको सुन्न र नर्मल्ली एउटा हुन्छ नि ठिकठाक न्युज रिडरले भनेको सुन्दाखेरि नै डिफ्रेन्स हुन्छ भनिसकेपछि त श्लोकहरू, कथाहरू उहाँहरूले चाहिँ वाचन गर्दा पनि एकदम राम्रो तरिकाले गर्ने होइन, वाद्यवादनमा पनि एकदमै राम्रो, मादल बजाउने, दमा बजाउने, अनि त्यहाँबाट पनि बादी त्यो वाद्यवादनमा राम्रो हुनुभएको रहेछ, बादी हुनुभएको रहेछ होइन।
वाद्यवादन भयो।
भनिसकेपछि त्यस्तो हिस्ट्री छ नि त। अनि हामीले चाहिँ बादी भन्ने बित्तिकै जहिले पनि प्रोस्टिट्युसनसँग मात्रै लगेर जोडेर त हुँदैन, हामीले त्यसरी सोचिरहेको हुन्छौँ।
लगेर जोड्यो
तर उहाँहरूको त्यो कसरी इमर्ज भयो त त्यो हिस्ट्री होइन, त्यो कुराहरू पनि बुझ्ने मौका पायौँ। अनि त्यसपछि जुन बेला त्यो राजा राजा भन्थ्यौँ हामी, भनौँ न यो माओइस्ट इन्सर्जेन्सी, यो द्वन्द्वकालीनभन्दा अगाडि त होइन, एउटा सर्टन गाउँमा पनि त एउटा कस्तो भन्दाखेरि राजा भन्ने चलन थियो होइन, अलिकति जमिनदारहरूलाई राजा भन्ने चलन थियो, राणाहरू होइन, ठकुरीहरूलाई राजा, अनि उनीहरूको रजगज बजे जस्तै गाउँ चल्ने भन्ने हुन्थ्यो नि त।
द्वन्द्वकालीनभन्दा अगाडि
हो, उनीहरूसँगको रिलेसन कस्तो थियो होइन, कसरी चाहिँ उहाँहरू पछि एउटा यस्तो पेसामा लाग्नु पऱ्यो, बाध्यता हो कि के हो होइन।
लाग्नु बाध्य भयो।
त्यस पछाडि त्यो अर्को कल्चर आफ्नो जेनेरेसन टु जेनेरेसन पासन कसरी भयो भने सबै कुराहरू बुझ्न पाउँदाखेरि त फिल्मको लागि चाहिने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर पर्सनल्ली पनि एकदमै ठुलो सिकाइ भयो।
हो, अहिलेको अवस्था चाहिँ के रहेछ, वादीहरूको अवस्था के पाउनुभयो अहिलेको अवस्था चाहिँ?
यसो मैले अब कस्तो पाएँ भनेर अहिले एकदम वान वर्डमा भन्दाखेरि फेरि एकदम जस्टिफाइबल नहोला, किन भन्दाखेरि अब त्यो धेरैजना हुनुहुन्छ त्यसमा, कसैको केही खालको भोगाइ होला, कसैको केही खालको भोगाइ होला।
धेरैजना हुन्छ
अब अहिले मैले एउटा तरिकाले मात्रै भनिराख्दाखेरि तपाईँले हेर्नु, आज मन्त्री एकजना बादी समुदायको हुनुहुन्छ होइन, मन्त्री भनेको सीतावादी बालबालिका तथा महिला होइन मन्त्री हुनुहुन्छ भनिसकेपछि अब मैले उहाँको लागि मात्रै पनि, उहाँको पर्सपेक्टिभबाट मात्रै पनि बोल्न मिल्दैन।
हो, मन्त्री हुनुहुन्छ। हजुर,
जो चाहिँ स्ट्रगल गरिराख्नु भएको हुन्छ आफ्नो आइडेन्टिटीको लागि, अझै पनि स्ट्रगल गरिराख्नु भएको छ, उहाँहरूको लागि बोल्दाखेरि फेरि सीतावादी जस्तो उहाँहरूको लागि जसले चाहिँ एउटा स्थान बनाइसक्नु भएको छ होइन, उहाँहरूको लागि अलिकति त्यो नहोला। बट त्यो भनिराख्दाखेरि अब एकदमै मैले भनौँ न लार्जर पर्सपेक्टिभबाट हेर्दाखेरि हामी त्यहाँ गएर बुझ्दाखेरि चाहिँ कतिजना चाहिँ अझै पनि त्यो आइडेन्टिटीको लागि स्ट्रगल गरिराख्नु भएको छ। कति जति मैले अहिले पनि कुरा कल्चरल कुराहरू भने त्यो कुरालाई उहाँहरू एकदमै प्राउडली एक्सेप्ट गर्नुहुन्छ, हाम्रो यस्तो हो, यस्तो थियो होइन, कति कुराहरू राम्रो कुराहरू थियो, हिस्ट्रीबाट सिक्नुपर्ने कुराहरू छ, कति कुराहरू हामीले चेन्ज गर्नुपर्ने कुराहरू छ भने त्यो मजाले एक्सेप्ट गर्नुभएको छ। आफ्नो आउने जेनेरेसनलाई उहाँहरूले पढाइराख्नु भएको छ होइन, सो that उहाँहरूले त्यो अब उहाँहरूलाई चाहिँ कस्तो दलित समुदायको भनेर अब अछुत जात भनेर पनि एउटा टाइममा त्यसरी छुट्याएको थियो भनेपछि त्यो भोग्न नपरोस् भनेर आउने जेनेरेसनलाई उहाँहरूले राम्रो भनौँ शिक्षा दीक्षा दिइराख्नु भएको छ होइन। त्यो एउटा नर्मल, अब हामीले चाहिँ एउटा नर्मल लाइफ लिड गर्नुपर्छ भनेर त्यतातिर गइराख्नु भएको छ। अब कतिजना कतिजना पनि मैले देखेँ जो चाहिँ बादी समुदायको हुनुहुन्छ, तर उहाँहरूले बादी समुदायको भनेर ओपनली भन्न नसकेर थरै चेन्ज गर्नुभएको छ, कतिजनाले नेपाली लेख्नु भएको छ भनेको त्यो आइडेन्टिटी नै आफूले एक्सेप्ट गर्न नसक्ने स्थितिमा पनि हुनुहुन्छ भनेको त्यो हुँदा चाहिँ सबभन्दा मलाई अलिकति चित्त दुखेको चाहिँ त्यो आइडेन्टिटी नै आफ्नो सबैको भनेको जिउ बा भनौँ जन्मिँदादेखि मरुन्जेलसम्म तपाईँसँग एउटा मात्रै कुरा हुन्छ, त्यो भनेको आइडेन्टिटी हो।
लुकाइरहेको अवस्था भनेको छ। हजुर,
तपाईँले आइडेन्टिटी धरी लिएर जानुहुन्छ नि त होइन। यो मान्छे मऱ्यो भनेर हामीले अहिले पनि कोही मान्छे मरिसकेपछि पनि यो मान्छे भनेर आइडेन्टिटी भनेर त्यति स्ट्रङ कुरा हो नि त होइन। सो त्यो आइडेन्टिटी नै आफूले एउटा पोइन्टमा पुगेर लुगाउनु पऱ्यो भने सबभन्दा चित्त दुख्ने कुरा सायद त्यो चाहिँ मलाई अलिकति ओ यो चाहिँ सायद राम्रो भइरहेको छैन, किन भइरहेछ त्यो कुरा भन्ने कुरा चाहिँ फेरि ब्याकग्राउन्डमा हेर्दाखेरि सायद एक्सेप्टेन्स, सोसाइटीको एक्सेप्टेन्स छैन उहाँहरूलाई, त्यही भएर पनि त्यो उहाँहरूले नाम चेन्ज गर्नु पर्, थर चेन्ज गरिराख्नु परेको छ। सो त्यो कुराहरू चाहिँ नहोस् भन्ने छ। अब यतापट्टि अहिले प्रोग्रेसिभ हिसाबले हेर्ने हो भने अघि मैले भने जस्तै मन्त्री हुनुहुन्छ नि, सो डिफ्रेन्ट ऊहरू छ, सबैको आफ्नो भोगाइहरू छ। तर I think अब धेरै बेटर भइसकेको छ, बेटर हुन्छ होला नि। हाम्रो फिल्मले चाहिँ धेरैजनालाई यो हेरिसकेपछि, फिल्म हेरिसकेपछि बादी समुदायकै मान्छेहरूलाई पनि एकदमै प्राउड फिल हुन्छ होला।
अब यो विशेष गरी कुन पक्षलाई चाहिँ उठाएको छ फिल्मले, यो लाली बजारले?
तपाईँले एकदमै स्पेसिफिक भएर भन्नुहुन्छ भने खासमा आमा छोरीको कथा हो होइन, आमा छोरीको कथा। तर त्यो सम्बन्ध पनि तपाईँको जस्तै आमा छोरीको सबैको सम्बन्ध डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि।
डिफ्रेन्ट
खासमा सम्बन्ध त एउटै हो आमा र छोरीको, तर किन डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ भन्दाखेरि सबैको आफ्नो भोगाइ छ, आफ्नो ब्याकग्राउन्ड छ नि त होइन। एउटा क्लासको आमा छोरीको भोगाइ र अर्को एउटा क्लासको आमा छोरीको भोगाइ नै डिफ्रेन्ट हुनसक्छ, रिलेसनसिपै डिफ्रेन्ट हुनसक्छ, किन भन्दाखेरि उनीहरूको ब्याकग्राउन्ड सेटअपले गर्दाखेरि हुँदैन। जस्तै यसमा पनि एउटा र इमोसन आमा छोरीको हुनु त हुन्छ, तर त्यसको भोगाइ, रिलेसनसिपको तपाईँको केमिस्ट्री दुईजनाको होइन, त्यो नै डिफ्रेन्ट किन भइदिन्छ भन्दाखेरि तपाईँको स्टेटसले गर्दाखेरि, फाइनेन्सियल स्टेटसले गर्दाखेरि, कहिलेकाहीँ तपाईँको क्लासले गर्दाखेरि। सो यो चाहिँ बादी समुदायमा एउटा आमा छोरीको भोगाइ कस्तो होला त होइन, जहाँ चाहिँ जुन समुदायमा चाहिँ त्यो टाइममा है, मैले फेरि अहिले हाम्रो स्टोरी भनिराख्दाखेरि मैले अहिले पनि भने 42-43को स्टोरी भन्ने बित्तिकै त्यो टाइमको स्टोरी, त्यो टाइमको भोगाइमा चाहिँ एउटा बादी आमाले चाहिँ आफ्नो छोरीलाई त्यो पेसाबाट निकाल्न या त्यो पेसामा राख्नै पर्ने केही भनौँ न फोर्सफुल्ली या त्यो केही त्यस्तो केही सिचुएसन पर्ला या उसले त्यहाँबाट कसरी निकाल्ला भन्नेको स्टोरी हो।
निकाल्छ भने
सो बेसिकली हाम्रो आमा छोरीको स्टोरी तर एउटा बादी समुदायको सेटअपमा।
किन गर्नुपर्छ भन्ने लाग्यो? जस्तो तपाईँलाई यो फिल्मको कथा भन्दै गर्दाखेरि अथवा डाइरेक्टरले यो फिल्म सुनाउँदै गर्दाखेरि किन गर्नुपर्छ भन्ने लाग्यो, किन गर्नु मन लाग्यो तपाईँलाई यो फिल्म?
म चाहिँ अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिला एउटा टाइममा अलिकति अगाडि जति बेला मैले भर्खर भर्खर सुरु गरेको थिएँ त्यति बेला चाहिँ आफ्नो काम मात्रै देखाउन पाऊँ होइन, आफ्नो अब आफ्नो प्यासन जुन छ त्यसलाई चाहिँ अलिकति फुलफिल गर्न पाऊँ, फिल्महरू आइरहेको छ त्यो सेटमा अब आफूले सिक्न पाऊँ, काम गर्न पाऊँ भन्ने नै हुन्थ्यो। तर विथ टाइम काम गर्दै आइसकेपछि स्पेसली अलिकति सुरु सुरुमा त कस्तो हुन्थ्यो, फिल्म गर्ने भनेर भन्दाखेरि खासै हाम्रो महिला पात्रहरूलाई त्यति भनौँ न स्थान दिएर लेखिएको हुँदैन थियो, त्यति तपाईँको मजा मानेर पनि लेखिएको हुँदैन थियो कि त्यो एउटा मेल क्यारेक्टरलाई मजाले तपाईँको एउटा डिरेक्टरले पनि राइटरले लेख्दाखेरि पनि कस्तो उसले त्यो एनर्जी एफर्ट लगाएर माया गरेर पात्र लेख्थ्यो भने त्यो फिमेल क्यारेक्टर चाहिँ उसको हुन्छ नि साइडमा फुल त्यो फिल इन the blank जस्तो भइरहेको हुन्थ्यो नि।
स्थानै दिँदैन।
अनि त्यति धेरै इन्थुजियाजम मैले देख्दैन थिएँ डिरेक्टर्सहरू राइटर्सहरूमा। तर जस्तै अलि पछि पछि गएर अलि एक्सप्लोर हुने क्रममा चाहिँ आफूले पनि एक्सप्लोर गर्दै जाने क्रममा चाहिँ त्यो मेरो मैले गरेको क्यारेक्टरहरूमा पनि यति त्यो माया गरेर लेखिएको होइन, लेखकहरूले डिरेक्टरले डिरेक्सन गर्दाखेरि पनि भने त्यसपछि त्यस्तो खालको पात्र गरिराख्दाखेरि त्यस्तो उहाँहरूले माया गरेर लेख्नु भएपछि के हुन्छ भन्दाखेरि त्यो भोगाइहरू पनि यति धेरै हुन्छ। अनि तपाईँले त्यो क्लोज टु रियालिटी भइदिन्छ त्यो क्यारेक्टर। अनि तपाईँले त्यो क्यारेक्टरमा बसेर काम गर्न थालेपछि चाहिँ के हुन्छ भन्दा अर्को एउटा मान्छेको भोगाइ भोग्ने बित्तिकै तपाईँ एकदम लिबरल भइदिनुहुन्छ कि।
लिभर
जस्तै म आफू स्वस्तिमा खड्का, मेरो आफ्नो एउटा आइडियोलोजी हुन्छ, एउटा आफ्नो प्रिन्सिपल हुन्छ, लाइफको एथिक्सहरू हुन्छ नि त होइन। म यो गर्छु यो गर्दिनँ, यो कुरा रङ हो यो कुरा राइट हो भन्ने हुन्छ। अनि म भन्दा अलिकति डिफ्रेन्ट मान्छे अर्कोले केही कुरा भन्यो भने हामी त्यही भएर त हाम्रो कुराहरू बाजिन्छ, त्यही भएर हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियन्सहरू हुन्छ, हाम्रो झगडा पर्छ होइन। अनि डिफ्रेन्ट एउटा मान्छेले केही कुरा भनिराख्दाखेरि चाहिँ होइन यो कुरा त रङ हो, यो कुरा त मेरो एथिक्सभन्दा बाहिरको कुरा हो होइन, यो कुराले यो मान्छेले किन यस्तो डिसिजन लियो भन्ने कुरामा चाहिँ हामी एटलिस्ट कन्स्ट्रिक्ट भइदिन्छौँ। तर त्यो मान्छेको क्यारेक्टर, त्यो मान्छे मैले बुझेपछि, त्यो मान्छेको सुजमा म बसेपछि चाहिँ मलाई के हुन्छ, ए होइन यो मान्छेले यस्तो यो भएर यस्तो यस्तो गरेको रहेछ होइन, उसले यस्तो यस्तो डिसिजन चाहिँ यो भयो यो कारणले लिएको रहेछ भन्ने हुन्छ नि। अनि भनेको यस्तो खालको पात्रहरू गरिराख्दाखेरि चाहिँ तपाईँलाई as an individual, as a human पनि त्यसले एकदमै लिबरल बनाइदिन्छ कि तपाईँको सोच्ने डाइमेन्सनै एकदमै फराकिलो बनाइदिन्छ होइन। मैले अघि लिएको मेरो पास्ट मुभिजहरू पनि मैले जुन जुन कामहरू गरेको छु त्यसले एकदमै लिबरल बनाएको छ। अनि यस्तो क्यारेक्टर जुन चाहिँ मैले देखेको छैन, यो त देखेको छैन भन्दा पनि हुन्छ लगभग होइन, हामीले भोगेको छैन, अझ भनौँ सुनेकै छैन, नसुनेको पात्र हो कि अझै होइन।
त्यो
अनि यस्तो पात्रहरू गर्न पाउँदाखेरि चाहिँ सेल्फिस भएर भन्नुपर्दाखेरि सिकाइ हो सबैभन्दा पहिला कुरा त होइन। अनि सिकाइ सँगसँगै अडियन्सहरूको लागि पनि एउटा नयाँ एक्सपिरियन्स, किनकि मुभीहरूको एक्सपिरियन्स पनि एट the same time उहाँहरूको लागि लर्निङ पनि हुन्छ कि हाम्रो हिस्ट्री पनि एउटा कुनै पोइन्टमा नेपालको एउटा हिस्ट्री, हामी यति धेरै हाम्रो समुदायहरू हुन्छ जुनको बारेमा हामीलाई थाहै छैन कि होइन।
थाहा नै छैन हो नि।
कतिजना त अब हराएर पनि गइसक्नु भएको छ, किनकि कतिजनाले कास्ट चेन्ज गर्नु, अहिले त कास्टहरू चेन्ज गर्ने त्यो पनि एउटा भइसकेको छ होइन। सो अब यस्तो थियो रे भन्ने मात्रै हुन्छ, अनि पास नै हुँदैन जेनेरेसन बाई जेनेरेसन। अनि हिस्ट्रीहरू कहिलेकाहीँ अलिकति हामीलाई खल्लो लाग्ने कुरा नि हुनसक्छ, तर त्योभन्दा लुकाउनु पर्छ जस्तो मलाई लाग्दैन होइन। नराम्रो कुराहरू हामीले कन्टिन्युएसन नदिने हो, त्यसलाई अलिकति लले पनि त्यसलाई स्ट्रिक्ट बनाइ इलिगल बनाइदिने होला, तर त्यसलाई हामीले लुकाएर त्यसलाई के भन्छ यो छँदै थिएन भनेर त्यसै झुट बोलेर त हुँदैन होइन।
झुट बोलेको कुरा
फेरि सोसाइटीमा अरू मान्छेहरूले पनि सबैजनालाई इक्वली एक्सेप्ट गर्नुपर्छ। सो मलाई चाहिँ त्यो एउटा मेसेज पनि हुन्छ, अडियन्सलाई हेर्न पनि इन्ट्रेस्टिङ, ओ यस्तो पनि थियो नेपालमा हिस्ट्री होइन भन्ने पनि होस् भन्ने तरिकाले पनि रमाइलो हुन्छ होला यो गर्दाखेरि।
जस्तो तपाईँको लुक्स अनि प्रचार सामग्रीमा आएको बोल्ड डायलगहरू भनौँ न, त्यसले गर्दाखेरि नि यो फिल्म अभिनय गर्दाखेरि तपाईँलाई चुनौती छ थियो भन्न मिल्छ?
चुनौती चाहिँ यस्तो खालको पात्र गर्दा अलिक धेरै चुनौती चाहिँ किन हुन्छ भन्दा एभ्री पात्रहरू गर्दाखेरि चुनौती भन्दा फेरि कसैको लागि यो मलाई एकदमै यो च्यालेन्ज यो चुनौती भन्ने भन्दा पनि आफैको आफ्नै लागि पनि ल योभन्दा मैले अघिल्लो फिल्मभन्दा यसमा अलिकति के डिफ्रेन्ट गर्न सक्छु, यो पात्रमा मैले के अलिकति वर्क गर्न सक्छु, मैले यसबाट अलिकति डिफ्रेन्ट के देखाउन सक्छु, बेटर एक्सपिरियन्स के दिन सक्छु अडियन्सलाई मेरो पात्रको थ्रुबाट भन्ने त जुनै पनि सिनेमामा हुन्छ। तर स्पेसिफिक यस्तो सिनेमा जुन चाहिँ एक्जिस्टिङ सोसाइटीमा एक्जिस्ट भएको छ, अझ माइनोरिटीमा पर्छ, उनीहरूको रिप्रेजेन्टेसन राइट रिप्रेजेन्टेसन हुनुपर्छ भनेर चाहिँ झन् धेरै च्यालेन्ज हुन्छ। न कि मेरो काम मात्रै राम्रो हुनुपर्छ भन्ने च्यालेन्ज त त्यो अब मेरो पर्सनल आफ्नो इस्यु भयो त्यो होइन, मैले त्यो डिल गर्ने हो, मैले आफूले त्यो कुराहरू कहिले म त्यसमा सक्सेसफुल हुन्छु, कहिले काहीँ त्यसमा फेलियर हुनसक्छ। तर त्योभन्दा अर्को ठुलो रेस्पोन्सिबिलिटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्योभन्दा अर्को ठुलो च्यालेन्ज चाहिँ मैले यो पात्रको भूमिका मैले निर्वाह गर्दैछु र यो पात्र चाहिँ एउटा माइनोरिटी, नेपालमा एक्जिस्टिङ माइनोरिटीको हो होइन, अझ पिछडिएको पात्र हो, एउटा समुदायमा भएको नै पात्र हो भनिसकेपछि त्यो समुदायलाई मैले एउटा फिल्म गरिराख्दाखेरि यो पात्र गरिराख्दा कुनै पनि समुदायलाई पेच पर्नु हुँदैन, उनीहरूलाई रङ रिप्रेजेन्टेसन हुनु हुँदैन होइन, उनीहरूले बोल्ने तरिका यस्तो थियो भने मैले त्यसलाई ल्याङ्ग्वेजको कुराहरू आउन सक्छ कहिलेकाहीँ होइन, ल्याङ्ग्वेजमा मैले उनीहरूलाई डिसरेस्पेक्ट गर्नु हुँदैन भन्ने यस्तो कुराहरू चाहिँ अझ धेरै च्यालेन्ज भइदिन। अब जस्तो चिसो मान्छेकै मैले क्यारेक्टर गर्दाखेरि पनि त्यसमा अलिक धेरै च्यालेन्ज किन थियो भन्दाखेरि त्यो एउटा भेगको पात्र थियो नि त, अनि त्यो भेगको पात्र मैले गर्ने बित्तिकै त्यो भेगलाई रिप्रेजेन्ट गरेर हुन्छ नि त त्यो पात्रले, अनि त्यो बिचमा बसेर त्यो थिन लाइनमा बसेर आफ्नो स्टोरी पनि भन्ने at the same time as a film maker उसले त आफ्नो स्टोरी भन्न खोजिरहेको हुन्छ, फेरि सबैलाई खुसी पार्न पनि गाह्रो हुन्छ होइन, त्यो भन्ने पनि एट the same time उहाँहरू कसैलाई डिसरेस्पेक्ट पनि नगर्ने होइन।
पात्र थियो
सो यही पात्रमा पनि मधुबालाको पात्र, मैले मेरो पात्रको नाम चाहिँ मधुबाला हुन्छ लाली बजारमा।
मधुबाला।
सो मधुबालाको पात्र गर्दाखेरि पनि उसले बादी समुदायको कथा त भनिरहेको छ, but at the same time बादी समुदायको राइट रिप्रेजेन्टेसन छ कि छैन, उनीहरूलाई नराम्रो पेच पर्ने कुनै भनौँ न एक्सन लिएको छ कि छैन, यस्तो कुरा चाहिँ अलिकति ऊ फिल हुन्छ, अलिकति रेस्पोन्सिबल हुनुपर्ने, यो चाहिँ च्यालेन्ज हो जस्तो लाग्छ, रियल च्यालेन्ज चाहिँ।
जस्तो फिल्ममा तपाईँले मधुबालाको क्यारेक्टर भन्नुभयो होइन, त्यो पात्रबाट छायाङ्कन सकिएपछि बाहिर आउँदाखेरि त्यो पात्रको ह्याङ चाहिँ रह्यो कि रहेन अलि समय?
अनि त्यस्तो म एकदमै फेरि हामी भन्छ नि पात्रको भित्र छिरेर हामी एकदमै त्यो भन्ने त्यस्तो भन्दा पनि मेरो प्रोसेस चाहिँ अलिकति अन एन्ड अफ प्रोसेसै हुन्छ होइन, किनकि अब हामीले स्पेसली कमर्सियल सिनेमाहरू गरिराख्दाखेरि चाहिँ अलिकति अब जस्तै त्यसमा हाम्रो डान्स पनि हुन्छ होइन, अलिकति तपाईँको त्यसो कमर्सियल एस्पेक्ट्सहरू पनि हुन्छ। सो त्यो सबै कुरामा काम गर्दाखेरि चाहिँ हामी ल एकदमै म मेथड सबै यसको डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेस हुन्छ नि त काम गर्ने एक्टरले पनि। सो एकदम मेथडमा गएर म महिनौदेखि यही क्यारेक्टरमा बसेर मलाई एकदमै गाह्रो भयो, फिजिकली नै मलाई एकदम मेन्टली गाह्रो भयो भन्ने चाहिँ हुँदैन। बट के कस्तो चाहिँ हुन्छ भन्दाखेरि तपाईँ त्यो काम सकेर आइसकेपछि इनफ्याक्ट अहिले पनि वर्षौँ वर्षसम्म चाहिँ त्यसको भोगाइ त मैले सर्टेन टाइमको लागि भोगेको हो नि त होइन, त्यसको त्यसलाई ट्रिगर चाहिँ गर्ने हुन्छ।
भोगेर हो।
ल मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि तपाईँहरूले फिल्म हेरिसकेपछि हुन्छ, मलाई त अब अहिलेदेखि नै किनकि मैले भोगिसकेको छु नि त त्यो कुराहरू, ओ यो साँच्चीकै मै भएको भए कस्तो हुन्थ्यो या हुन्छ नि मैले भोगेको कुरा हो भने जस्तो त्यो मेन्टल अलिकति फर एभर नै बस्छ होला त्यो। फेरि यसरी अघि मैले भने लिबरल बनाउँछ भन्ने कारण त्यो पनि हो, मैले एक्चुअलमा त्यो सोच्या भएर नभए त्यो त खासमा त एक्जिस्टिङ फिक्सनल हो नि त, एक्जिस्टिङ लाइक रियलमा भएको कुरा त होइन त्यो होइन, कति कुराहरू रियलको कुराहरू होला नि, तर त्यो हामीलाई फिक्सन हो भने त हामीलाई थाहा छ, मुभी हो भनेर त थाहा छ, तर त्यसले किन मलाई लिबरल बनाउँछ भन्दाखेरि म त्यो रियल मान्छेको सुजमा बसेको यसरी बस्छु नि त, त्यही भएर अलिकति त्यो फर एभर नै त्यसले मलाई सोच्न बाध्य बनाउने त्यो चाहिँ हुन्छ, तर मलाई अब एकदमै त्यहाँबाट निस्किनै गाह्रो भन्ने त्यस्तो चाहिँ हुँदैन।
हो हो। जस्तो फिल्मको ट्रेलरमा द्वन्द्व पनि छ, इमोसन पनि छ होइन, कुन चाहिँ बढी शक्तिशाली छ जस्तो लाग्छ फिल्ममा तपाईँ?
हजुर हजुर, इमोसन भने त धेरै ठुलो कुरा हो नि, जे भन्दा I think सबैभन्दा ठुलो कुरा नै इमोसन होला, इमोसनले ट्रिगर गर्ने हो द्वन्द्वलाई होइन, त्यही भएर इमोसन त एकदमै पावरफुल कुरा हो जस्तो लाग्छ नि।
हजुर।
अडियन्सहरू, हाम्रो अडियन्सहरू पनि नेपाली अडियन्सहरू नेपाली फिल्म हेर्न जाँदाखेरि त्यो इमोसनसँग नै होला धेरै अट्याच हुने, उहाँहरूले धेरै रिलेट गर्न सक्ने। ह्युमन इमोसन भनेको त एकदमै युनिभर्सल कुरा हो, सो इमोसन त एकदमै पावरफुलै हुन्छ जुनै पनि सिनेमा गर्दाखेरि।
जस्तो जुनसुकै फिल्म आउँदा पनि स्वस्तिमालाई दर्शकले फिल्म हेरेपछि एक किसिमको जज गर्नुहुन्छ होइन, यो फिल्मबाट चाहिँ कस्तो जज होला?
म त जहिले पनि अब अहिले रिसेन्टली मुभिजहरू गर्दाखेरि मेरो क्यारेक्टरलाई जज गर्ने भन्दा पनि ओभरअल मुभीलाई चाहिँ राम्रो सो लाइक राम्रो मुभी हेरेँ है भन्ने निस्किनुपर्छ, त्यसपछि बल्ल अनि मेरो क्यारेक्टर सेकेन्डमा आउँछ होला होइन।
क्यारेक्टर।
तपाईँको कस्तो हुँदो रहेछ, हामी पहिला पहिला चाहिँ म एउटा कलाकारको हिसाबले मेरो काम राम्रो देखिनुपर्छ, मलाई चाहिँ एकदमै राम्रो भन्नुपर्छ हलबाट निस्किँदाखेरि भन्ने हुन्छ होइन। कहिलेकाहीँ त्यस्तो सोचेर पनि गरिन्छ अनि त्यो फिल्मले छुँदैन, अनि मेरो काम मन पराइदिँदाखेरि त्यति त्यो फरक त्यो उनै हुँदैन कि, त्यसले इम्प्याक्टै पारे हुँदैन खासै।
फरक परेन, पारै हुँदैन।
मेरो काम मात्रै राम्रो भनेर कहिले पनि त्यो इम्प्याक्टफुल हुँदैन। फिल्म आफैमा स्ट्रङ हुनुपर्छ, फिल्म आफैमा राम्रो हुनुपर्छ, बल्ल त्यसपछि कलाकारहरूको कामले छुने हो होइन। एउटा चाहिँ स्क्रिन प्ले राम्रो भइदियो भने, एउटा तपाईँको चरित्र निर्माण राम्रो भइदियो भने कि चरित्र त मैले निर्वाह गरेको, तर त्यो निर्माण गर्दा राइटरले कसरी लेखिदिएको छ त्यो अर्को प्राइमरी कुरा हो कि प्रेजेन्ट गर्दा एक्जिक्युसन कस्तो भएको छ।
त्यो डाइरेक्टरले कसरी प्रेजेन्ट गर्नुभयो
मेरो पर्फर्मेन्स सबैको जति राम्रो एउटा एक्टरले पर्फर्म गरे पनि फिल्म राम्रो छैन भने, त्यो फिल्मले अडियन्सलाई छुँदैन भने राम्रो काम गरेको कलाकारको काम पनि तपाईँको इरिटेट लाग्न थाल्छ कि कहिलेकाहीँ। मैले हेरेको कति सिनेमाहरू जस्तै कलाकारले राम्रो एफर्ट लगाएर देखिरहेको छ, उसले काम पनि राम्रो गरिरहेको छ, उसको हुन्छ नि उसमा केपेबिलिटी पनि छ, तर त्यो फिल्मले नछुँदाखेरि एकदम वेस्टमा गइदिन्छ। सो मलाई चाहिँ मेरो काम भन्ने कुरा चाहिँ अलिक सेकेन्डरी हो होइन, मेरो या कसै कलाकारको काम, यसको काम त्यसको काम भन्दा नि ओभरअल हामी सबैजना मिलेर बनाएको सिनेमा हो नि त होइन।
सिनेमा।
कलाकारले, डिरेक्टरले, प्रड्युसरले, इभन स्पट बोयदेखि क्यामराम्यानसम्मको सबैजनाले बनाएको सिनेमा, उहाँहरूको इन्डिभिजुअल र हाम्रो इन्डिभिजुअल काम भन्दा पनि पहिला सुरु सिनेमा राम्रो हुनु पऱ्यो, त्यस पछाडि सेकेन्डरी जज गर्ने चाहिँ मेरो काम राम्रो हुनुपर्छ भन्ने हो। राम्रै तरिका लिनुहुन्छ होला होपफुली।
जस्तो होस्टेलबाट सुरु भएको यात्रा लाली बजारसम्म आइपुग्दाखेरि आफूमा चाहिँ के परिवर्तन पाउनुभयो तपाईँले?
हजुर, कलाकारको हिसाबले कि स्वस्तिमा?
कलाकारको हिसाबले स्वस्तिमामा चाहिँ के परिवर्तन पाउनुभयो?
मैले अघि भनिहालेँ, मैले जस्तो थ्याङ्कफुल्ली जस्तो खालको पात्रहरू गर्न पाएँ, त्यसले गर्दाखेरि चाहिँ मैले अलिकति मेन स्ट्रिम, अलिकति क्यारेक्टर मेन स्ट्रिम सिनेमाहरू जस्तै क्यारेक्टर ड्रिभन नभएको सिनेमाहरू होइन, अलिकति भनौँ न हामीले देखिरहेको जुन चाहिँ अलिकति मेबी डायलग ओरिएन्टेड मुभिजहरू हुनसक्ला कहिलेकाहीँ होइन, पात्र विशेष भन्दा पनि त्यो अलिकति मोर डायलग ओरिएन्टेड अनि अडियन्सलाई यस्तो त्यो खालको सिनेमाहरूभन्दा अलिकति भिन्न किसिमको सिनेमाहरू गर्न पाउँदाखेरि चाहिँ अहिले पनि मैले भनेँ नि, त्यसले तपाईँलाई एज एन इन्डिभिजुअल एकदमै त्यो सोच्ने तरिका नै डिफ्रेन्ट बनाइदिन्छ कि, अनि एक्सेप्टिङ के तपाईँ। त्यही भएर एक्टर्सहरू, डिरेक्टर्सहरू, मेकर्सहरू चाहिँ एकदमै लिबरल हुने कारण त्यो पनि हो जस्तो लाग्छ।
लिबरल
तपाईँले आफूभन्दा पनि अरूको साइडबाट सोच्नुहुन्छ नि त, उसले के सोच्ला होइन, यो पात्रले कसरी सोच्ला, यो पात्रले यो एक्सन किन लिएला होइन। तपाईँले एउटा पात्रको बारेमा मात्रै सोच्नुहुन्छ नि, एउटा एज अ राइटर त तपाईँले डिफ्रेन्ट पात्रहरूको बारेमा सबैले एउटै तरिकाले त सोच्दैन।
सोच्छन्।
एउटा फिमेल पात्रले यसरी सोच्ला, एउटा मेल पात्रले यसरी सोच्ला, अर्को एन्टागोनिस्टले यसरी सोच्ला, सबै डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले सोचिदिनुपर्छ। तर त्यो सोचेर भनिराख्दाखेरि, उसले लेखिराख्दाखेरि, हामीले त्यो पात्र गरिराख्दा, निर्वाह गरिराख्दाखेरि चाहिँ सबैले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले गरेर हुन्छ नि, सबै त्यो भोग्दाखेरि चाहिँ तपाईँलाई त यस्तो सबैजनालाई एक्सेप्टिङ कि उसले यो भएर यो सोच्या होला होइन, उसले यो भएर यो एक्सन लिएको होला भन्ने जस्तो त्यो हुँदै हुँदै आइसकेपछि एउटा पोइन्टमा चाहिँ सबैजना यो मान्छेले लाइफमा पनि कोही मान्छे भेट्दाखेरि ए यसले यो भएर यो गरे होला होइन, उसको यो कन्सिक्वेन्सेस चाहिँ किन हो, उसको सर्कमस्टान्सेसहरू यो थियो होला, त्यही भएर कन्सिक्वेन्सेस चाहिँ यो भयो होला, उसले यो भएर एक्सन लिएको होला भन्ने चाहिँ त्यो सबैभन्दा मलाई अलिकति हुन्छ नि रमाइलो लाग्ने चाहिँ त्यो पार्ट चाहिँ।
तपाईँ जस्तो बुलबुल भनौँ न, बुलबुलबाट चिसो मान्छे लाली बजारसम्म आउँदा तपाईँको फिल्मको क्यारेक्टर, चरित्र होइन, तपाईँको भूमिकाले एक किसिमको पब्लिकलाई प्रभाव पनि पारेको छ, एक किसिमको छाप पनि छोडेको छ, तपाईँलाई फरक पनि देखिन्छ हरेक फिल्ममा।
हजुर।
के फिल्म छनौट गर्ने तरिका चाहिँ के हो तपाईँको, के हेर्नुहुन्छ फिल्ममा?
अलि पहिला होइन, जस्तै अघि पनि मैले भने सुरुमा भर्खर भर्खर फिल्म गर्दाखेरि चाहिँ फिल्मै गर्न पाए हुन्थ्यो भन्ने मात्रै नै थियो होइन।
भन्नुभयो
फिल्म गर्न पायो भने एकदमै ह्युज कुरा हो।
एकपछि अर्को फिल्म गरौँ, फिल्ममा देखिरहँ भन्ने हुन्थ्यो होला होइन?
फिल्म भने फेरि हामी फिल्म ब्याकग्राउन्ड नभएको मान्छेलाई चाहिँ फिल्म गर्नु भनेको नै यति ह्युज कुरा। मैले फर्स्ट टाइम मुभीको अफर पाउँदाखेरि दुर्गेश फिल्म्सबाट हर्स्ट रिटर्न्समा म ल फिल्म गर्ने भनेर भनिसकेपछि घर फर्किँदाखेरि बाटोभरि मैले आफूलाई प्रोसेसै गर्न सकेन कि मैले फिल्म गर्न लागिरहेको छु।
हो त नि।
ओहो, मुभी भनेर त यति ठुलो कुरा हाम्रो त्यो हुन्छ नि फिल्मी ब्याकग्राउन्ड नभएको मान्छेको लागि त भन्ने थियो। अनि मैले अफिसदेखि घरसम्म फर्किँदाखेरि मलाई याद पनि छैन कि म कसरी घर पुगेँ भने, यति धेरै प्रोसेस गरेँ कि मैले त्यो प्रोसेसै गर्न नसकेको फेजमा थिएँ। अनि त्यस पछाडि अरू फिल्म आउँदै गर्दाखेरि फिल्मपछि फिल्म गर्नुपर्छ भन्ने भयो होइन, राम्रो राम्रो कलाकारसँग फिल्म गर्नुपर्छ भन्ने भयो एउटा पोइन्टमा होइन, राम्रो राम्रो एक्टर्सहरूसँग फिल्म गर्न पायो भने राम्रो हुन्छ भन्ने भयो। अनि फेरि त्यसपछि आउँदै गर्दाखेरि राम्रो राम्रो क्यारेक्टर्सहरू गर्न पाए हुन्थ्यो भन्ने भयो। अहिलेको फेजमा त फेरि चेन्ज हुँदै आउँछ कि अहिलेको फेजमा है, मेबी 2 इयर्स पछि तपाईँले मलाई भेट्नुभयो, 2 इयर्स पनि चाहिँदैन, अर्को दुईवटा फिल्मपछि तपाईँले मलाई भेट्नुभयो भने आन्सर अर्कै हुनसक्छ।
अर्कै होला सक्ला, अर्कै हुन सक्छ।
तर अहिले चाहिँ अहिलेको फेजमा तपाईँले मलाई सोध्नुहुन्छ भने फिल्म चुज गर्दाखेरि ओभरअल फिल्म नै राम्रो हुनुपर्छ भन्छु म चाहिँ। अब तपाईँको फिल्मले के भन्न खोजेको छ, मेकरको अनेस्टी कस्तो छ त्यो फिल्मलाई लिएर होइन, ओभरअल उसले कस्तो एनर्जी बोकेको छ फिल्म मेकरले, उसले फिल्म बनाउने भनेर यत्तिकै फिल्म मात्रै बनाउनु लागेको हो कि एउटा त्यो हुन्छ नि अनेस्टी नै लिएर आएको हो टेबलमा भन्ने यस्तो यस्तो कुराहरूले चाहिँ एकदमै म्याटर गर्छ। अहिलेको फेजमा चाहिँ म फिल्मभन्दा पनि, सरी क्यारेक्टरभन्दा पनि, योभन्दा पनि, त्योभन्दा पनि एउटा एक्टरसँग काम गर्न पाए हुन्थ्यो भन्ने भनेको त्यो फेज अलिक त्यो पास आउट हुँदै गएर अहिले चाहिँ म पनि त्यो फिल्ममा इन्भल्भ भएर, जस्तै म एक्टर मात्रै हिसाबले भन्दा पनि सँगै मिलेर राम्रो फिल्म बनाउनुपर्छ, अनि त्यो त्यस्तो खालको टिमसँग चाहिँ काम गर्नुपर्छ र त्यस्तो खालको फिल्म चाहिँ मैले त्यस्तो खालको स्टोरी चाहिँ भन्नुपर्छ भन्ने जस्तो हुन्छ।
पार गरिसक्नु भयो। जस्तो नारी प्रधान चलचित्र गरिरहनु भएको छ भनौँ न लगातार अहिले पछिल्लो समय होइन, यसमा चाहिँ के अलिकति बढी सन्तुष्टि मिल्ने भएर हो कि?
त्यस्तो पनि होइन त। अब नारी प्रधान भनेर म चाहिँ के कुरामा बिलिभ गर्छु भन्दाखेरि नारी प्रधान चलचित्र मात्रै राम्रो तरिकाले लेखिएको हुन्छ, राइटली रिटर्न हुन्छ भन्ने चाहिँ म मान्दिनँ। हुन्छ, जस्तै अब आजको पोइन्टमा तपाईँले मलाई सोध्नुहुन्छ भने मसँग मलाई आउने 99% स्क्रिप्ट, 100% नै भन्दा पनि हुन्छ, तर भनौँ न एकाध दुई चाहिँ अलिकति ल त्यति इम्पोर्टेन्ट न या इम्पोर्टेन्स दिएर नलेखेको क्यारेक्टरहरू पनि हुनसक्छ, तर 99% स्क्रिप्टहरू चाहिँ महिला प्रधान चलचित्र नै हुन्छ होइन। तर मैले अब त्यो भनिराख्दाखेरि सबै महिला प्रधान चलचित्र म गर्छु या त्यो नै मैले गर्नुपर्छ, त्यो नै इन्ट्रेस्टिङ हुन्छ, त्यो खतरा हो भन्ने चाहिँ होइन होइन। त्यसको पनि फेरि तपाईँको फेरि अहिले चाहिँ झन् यस्तो अलिकति फिमेल ओरिएन्टेड मुभीहरूले चाहिँ झन् अलिकति महिला मासलाई तान्छ भनेर त्यसरी एक्सपेरिमेन्ट पनि गरिराख्नु भएको छ। अझ धेरै राइटर्सहरू हुन्छ नि, राइटर्सहरूले नेपाली सरी महिला प्रधान अलिकति फिमेललाई लिडमा राखेर लेख्न थाल्नु भएको छ। तर त्यो भन्दैमा सबै महिला प्रधान चलचित्र राम्रो तरिकाले लेखिएको हुन्छ, राम्रो हुन्छ भनेर भन्ने त होइन। अनि म पनि त्यस्तो महिला प्रधानै चलचित्र गर्नुपर्छ भनेर त्यसरी पनि सोच्दिनँ। कुनै पनि सिनेमामा एउटा महिलाको चरित्रलाई चाहिँ राइटली रिटर्न भयो भने त्यो महिला प्रधानै हुनुपर्छ भन्ने पनि छैन होइन। एउटा अरू कसैको भनेको एउटा मेल चाहिँ लिडमा छ, तर सँगसँगै फिमेल पनि पावरफुल रोलमा छ, उसले हुन्छ नि उसको क्यारेक्टरको टेकअफ र ल्यान्डिङ चाहिँ राम्रो तरिकाले लेखिएको छ होइन। फेरि कहाँ चाहिँ बिचमै हराइरहेको हुन्छ फिमेल क्यारेक्टर्सहरू होइन, एउटा टाइम चाहिने टाइमसम्म राखिन्छ, त्यस पछाडि गायब हुन्छ, किन थाहा पनि हुँदैन हामीलाई। अनि त्यस्तो नभएको राम्रो तरिकाले उसको आफ्नै स्टोरी छ, उसको आफ्नै इम्पोर्टेन्स छ त्यो स्क्रिप्टमा भन्ने चाहिँ फिमेल लेड फिल्म नै हुनुपर्छ भन्ने त्यसरी चाहिँ म बिलिभ गर्दिनँ। तर अब मलाई आएको सिनेमाहरू चाहिँ इन्ट्रेस्टिङ त्यस्तो भइरहेको भएर चाहिँ हो।
जस्तो अब तपाईँ त करियरको उचाइमै हुनुहुन्छ, करियरको एउटा उचाइमा पुगिसक्नु भएको छ होइन, यो उचाइमा पुग्दै गर्दा अब यसलाई निरन्तरता दिनुपर्छ अथवा यसलाई धानिराख्नको लागि चाहिँ फिल्म छनौटको लागि प्रेसर हुन्छ कि हुँदैन, चुनौती लाग्छ कि लाग्दैन, कस्तो फिल्म गर्ने नगर्ने, अब मेरो उचाइ एक किसिमको हाइट बनाएको छ नि त, त्यो हाइटलाई त कायम राख्नुपर्ने हुन्छ आगामी फिल्मबाट, त्यो अवस्थामा कुनै किसिमको प्रेसर हुन्छ कि हुँदैन?
हजुर। होइन, चुनौती चाहिँ हुन्छ, तर चुनौती मैले मेरो स्पेस रिटेन गरिराख्नुलाई भन्ने कुरालाई चाहिँ होइन। मैले हिजो पास्टमा जे गरेको थिएँ त्योभन्दा पनि मैले हिजो पास्टमा जे काम गरेको थिएँ त्योभन्दा चाहिँ म चाहिँ ग्रोथमा एकदमै बिलिभ गर्छु होइन।
एकपछि अर्को हिट फिल्म दिनुपर्ने होला।
तपाईँले हिजो जस्तो काम गर्नुभएको थियो त्योभन्दा आज र भोलि चाहिँ अझ बेटर काम, राम्रो राम्रो काम गर्दै जानुपर्छ र बेटर काम गर्दै जानुपर्छ भन्ने चाहिँ त्यो एउटा चाहिँ प्रेसर फिल हुन्छ। न कि मतलब म आज यो ठाउँमा चाहिँ म यहीँ बसिराख्नुपर्छ, मलाई हुन्छ नि मभन्दा अब अर्को कोही राम्रो आउनु हुँदैन भन्ने त्यो चाहिँ त्यस्तो प्रेसर चाहिँ हुँदैन। तर म आफ्नै लागि मेरो हुन्छ नि मैले हिजो जे गरिरहेको थिएँ त्यो त किक त हो, मान्छेलाई एक्सपिरियन्स हो नि त होइन। मैले किन गरिरहेको छु भन्दाखेरि पैसा कमाउने मात्रै या मलाई कसैले राम्रो भनिरहेको छ त्यो मात्रै त होइन नि त, मलाई यसले त एउटा सेटिस्फ्याक्सन दिन्छ, मेरो प्यासन हो यो, मैले काम मलाई मन लागेको काम गर्न पाइरहेको छु, त्यो भएर म गरिरहेको हो नि त। तर यसमा पनि ग्रोथ हुनु पऱ्यो। ग्रोथ पनि एक्टरको हिसाबले त आफ्नो ठाउँमा छ, अघि मैले भने इन्डिभिजुअल म पनि आफू सँगसँगै ग्रो हुनु पऱ्यो। म 5 वर्ष अगाडि जे छु, 5 वर्ष मैले काम गरिराख्दाखेरि म हिजो 5 वर्ष अगाडि चाहिँ त्यही भयो भने त्यो त मजा आएन नि त होइन। एक्टर चाहिँ ग्रोथ भइरहेछ, स्टार भयो भन्ने आफ्नो ठाउँमा छ, तर म एज एन इन्डिभिजुअल पनि ग्रो हुनु पऱ्यो, सँगसँगै मैले जे काम गरिरहेको थिएँ त्यो पनि ग्रोथ हुनु पऱ्यो। न कि मेरो हुन्छ नि मलाई स्पेस त्यो चाहिएर म एउटा टपमा छु या त्यहाँ भइराख्नुपर्छ भनेर त्यो पनि होइन। मलाई म आफ्नो ग्रोथको लागि चाहिँ राम्रो काम गर्दै जानुपर्छ, हिजो जे गरेको थिएँ त्योभन्दा एटलिस्ट भोलि राम्रो हुनुपर्छ, भोलिभन्दा पर्सि राम्रो हुनुपर्छ भन्ने चाहिँ हो।
जस्तो नेपाली फिल्म इन्डस्ट्रीमा नायिकाको आयु छोटो हुन्छ भनिन्छ, कि यसमा विश्वास गर्नुहुन्छ?
भनिन्थ्यो भनिन्थ्यो भन्नु पऱ्यो।
पहिला भनिन्थ्यो, भनेपछि अहिले विश्वास छैन तपाईँलाई?
मैले अब त्यो पहिला पनि विश्वास हुँदैन, पहिला सुनिन्थ्यो यस्तो कुराहरू। मैले जब स्टार्ट गर्थेँ होइन, स्टार्ट गर्दाखेरि मैले फर्स्ट फिल्म गरेपछि ल मेरो बिहा हुन लाग्यो भनेर धेरैजनाले थाहा पाउनु भइसकेपछि ओहो, अलरेडी एक्ट्रेसेसहरूको करियर यति छोटो छ, तिम्रो फर्स्ट फिल्ममै अब त्यति बेला सुपर हिट भएको थियो होइन, भर्खर नयाँ फेस, फेरि नेपालमा एक्ट्रेसेसहरू नयाँ फेसलाई एकदमै धेरै भ्याल्यु दिन्छ नि। एक्ट्रेसेसहरू एक्टर्सहरूको मैले त्यति देख्दिनँ, नयाँ एक्टर्सहरूलाई चाहिँ प्रुभै गर्नुपर्ने हुन्छ कि उनीहरूले एउटा सुपर हिट फिल्म दिएपछि स्टार भनिन्छ, त्यसपछि उनीहरूलाई रिटेन गर्नलाई, त्यो स्पेस रिटेन गर्नलाई सजिलो हुन्छ। तर एक्ट्रेसहरू एउटा तपाईँले हेर्नुहुन्छ नि, एभ्री स्टार मेल एक्टरको स्टारको फिल्ममा नयाँ एक्ट्रेसहरू भइरहन्छ नि, त्यति चाँडो रिप्लेसेबल हुन्छ नि त उनीहरूलाई। नयाँ फेसहरूलाई यति धेरै इम्पोर्टेन्स दिन्छ। अनि मैले भर्खर भर्खर स्टार्ट गर्ने बेलामा नि ओ नयाँ फेस आउँदैछ होइन, आएको छ या भने त्यो अलिकति एक्स्ट्रा अटेन्सन पाइरहेको हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ धेरैजनाले ओ अलरेडी एक्ट्रेसेसहरूको त्यो हुन्छ नि करियर स्पान एकदमै छोटो हुन्छ, त्यसमा तिमीले अहिले बिहा गरेपछि त्यो कामै गर्न पाउँदैन, आफूले चुज गर्न पाउँदैन भन्ने कुराहरू हुन्थ्यो। अनि त्यो सुनिराख्दाखेरि चाहिँ हो कि क्या भन्ने त भइहाल्छ, किन आफूले एक्सपिरियन्स फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्न पाएको हुँदैन। प्लस तपाईँले बच्चादेखि नै सुन्दै हाम्रो त्यो एकदमै यो सोसाइटीमा चाहिँ अब एकदमै सेक्सिस्ट छ नि त होइन, प्याट्रियार्कल। अनि जुनै पनि उसमा जुनै पनि कन्भर्सेसनमा केही न केही तपाईँको सेक्सिस्ट कमेन्ट त आइहाल्छ भनेको, ल केटी भएर यस्तो हुन्छ, केटी भएर। अनि हामीलाई के लाग्छ, हामी ग्रोइङ अप त्यही नै हो भन्ने, हामीलाई पनि त्यो राइटै हो, त्यही नै हो जस्तो लाग्छ नि त। अब आफूले एक्सपिरियन्स नगरेको त त्यो कुरा थाहा हुँदैन। अनि मैले बिगिनिङ अफ my career पनि धेरैजनाले ल छोटो हुन्छ है, तिमीले यही बेलामा गरिहाल्नुपर्छ भनेर भन्ने। अनि कहिलेकाहीँ के अफर्स आएर कसैलाई एडभाइस लिन गयो भने पनि दाइहरूलाई, दाइ यस्तो यस्तो आएको छ के गरौँ, अहिले गरिहाल्ने हो, गरिहाल, यो त गरिहाल्नुपर्छ अहिले नै, किन भन्दाखेरि छोटो हुन्छ, अहिले पैसा कमाइहाल्ने हो, अहिले गरिहाल्ने हो, अहिले नै सबै गरिहाल्नुपर्छ भन्ने खालको आउँथ्यो। तर म चाहिँ के सोच्थेँ भन्दाखेरि हुन त अब त्यो एउटा हामीलाई लक पनि के लाग्यो भन्दाखेरि लक पनि एउटा हामीलाई गुड लक जस्तो के भयो, त्यो ट्रान्जिसन वर्ल्डमै कि ग्लोबल्ली, नेपालमा मात्रै नभएर ग्लोबल्ली हाम्रो यस्तो अलिकति जेनेरेसन आइदियो कि जहाँ चाहिँ फिमेलहरू पढेर अर्को त्यो जेनेरेसन चाहिँ अगाडि आइदियो, जसले चाहिँ अलिकति प्रोग्रेसिभ माइन्डसेट भएको फिमेलहरू आउनुभयो होइन, जो चाहिँ पढ्नुपर्छ, काम गर्नुपर्छ, घर बाहिर काम गर्नुपर्छ भन्ने जेनेरेसन ठ्याक्क हामी अडल्ट हुने बेलामा ठ्याक्क त्यो आइसकेपछि चाहिँ चेन्जेसहरू आयो होइन।
नेपालमा कथामा पनि अलिअलि चेन्ज आयो नि त होइन?
अनि ग्लोबल्ली फिल्म मेकिङ नै पनि तपाईँको भनौँ न एक्ट्रेसेसहरूलाई स्थान दिएर सिनेमा लेख्न थाल्यो, त्यसले फेरि स्थान दिएर लेखिनु चाहिँ एउटा कुरा भयो, त्यसले कमर्सियल्ली पनि सक्सेसफुल हुन थालेपछि त्यसपछि अझ दुइटा मेकर थपिने हो नि त त्यो बारेमा फेरि लेख्नको लागि होइन। भने त्यस्तो हुँदै गइसकेपछि हामीलाई त्यो पनि एउटा अलिकति पोजिटिभ भयो। अनि आफूले पनि एक्सपिरियन्स गर्दै गइसकेपछि त आफ्नो फर्स्ट ह्यान्ड एक्सपिरियन्स हुँदै गएपछि यस्तो त होइन रहेछ हुन्छ नि, ल हाम्रो करियर स्पान छोटो हुने होइन कि कसैको चोइस हुनसक्छ त्यो एउटा पोइन्टमा पुगेपछि चाहिँ ल फेरि हाम्रो इकोसिस्टममै कस्तो छ भन्दा स्पेसली एसियन सोसाइटीको चाहिँ फिमेलहरूको रेस्पोन्सिबिलिटी धेरै हुन्छ नि त होइन, उसको रोल धेरै हुन्छ, जेन्डर रोल्सहरू छुट्याएको छ नि त। अनि केटी मान्छेहरूको चाहिँ आमाको रोल हुन्छ, आफ्नो वाइफको रोल हुन्छ, बुहारीको रोल हुन्छ, अनि लाइफमा चाहिँ अनि उसले के गरिदिन्छ भन्दाखेरि अब करियरभन्दा उतापट्टि ब्यालेन्स गर्नको लागि उता चुज गर्नुपर्ने भएपछि म्याक्सिममले त्यो गर्नुभयो, अनि त्यसलाई इक्जाम्पल लियो नि त होइन। तर त्यो नहुने रहेछ, हामीले अरू अरू त्यसको अपोजिट इक्जाम्पल पनि देख्यो जसले चाहिँ होइन करियरलाई चुज गरिरहेको थियो होइन, सँगसँगै ब्यालेन्स पनि गरिरहेको थियो हाउस होल्ड र आफ्नो करियर भनेपछि यो पनि गर्न सकिने, त्यो गर्न सकिने भनिसकेपछि चाहिँ ओ यो करियर छोटो हुने होइन कि करियर छोटो बनाइएको रहेछ होइन, कसैको चोइस थियो त्यो बनाउनको लागि, कसैले त्यो तपाईँलाई दिमागमा पार्दैन त्यस्तो बन्दो रहेछ, त्यो होइन रहेछ भनिसकेपछि चाहिँ ए होइन रहेछ, आनन्दले काम गर्दा हुने रहेछ भन्ने भयो।
स्वस्तिमाले जस्तो फिल्म छनौट गर्दै गर्दा, फिल्मको अफर आएर फिल्म छनौट गर्दै गर्दा पहिलो के ब्यानर हेर्नुहुन्छ कि अथवा कथा हेर्नुहुन्छ कि त्यसको निर्माता निर्देशक हेर्नुहुन्छ कि पहिला पारिश्रमिक फाइनल गर्नुहुन्छ?
मैले अघि पनि भने त त्यो अहिले चाहिँ हेर्ने हो भने टिम नै हो जस्तो लाग्छ। टिम त अब हुन त पहिलादेखि नै राइट टिम हुनुपर्छ। मैले करियरको बिगिनिङदेखि नै एउटा मैले एकदम राम्रो सिकाइ चाहिँ कस्तो भयो भन्दाखेरि राम्रो कथा मात्रै या राम्रो इन्टेन्सन मात्रै भन्दा पनि, इन्टेन्सन पनि नभए राम्रो कथा मात्रै भएर हुँदैन रहेछ, त्यसलाई राइट इन्टेन्सनले, अनेस्टीले र हार्डवर्कले राम्रो तरिकाले त्यो फिल्म बनाउन सक्ने एउटा टिम चाहिँ हुनुपर्दो रहेछ भन्ने चाहिँ हो। त्यो भएर मेरो लागि प्रायोरिटी चाहिँ जहिले पनि टिम, राइट स्टोरी भन्दा पनि एउटा राइट टिमले चाहिँ एउटा सिम्पल स्टोरीलाई पनि राम्रो स्टोरी बनाएर प्रेजेन्ट गरिदिन सक्छ अनि राइट एक्जिक्युट गरिदिन सक्छ भनिसकेपछि एउटा टिम जो चाहिँ एकदमै अनेस्ट छ, इन्टेन्सन राम्रो छ, त्यो टिमसँग चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ।
अहिलेसम्म गरेको फिल्मको कुनै भूमिका चाहिँ म गर्न सक्दिनँ कि पहिला यो भूमिका म गर्न सक्दिनँ कि भन्ने कुनै छ फिल्मको?
गर्न सक्दिनँ भन्ने त हुँदैन, अब त्यो चाहिँ अलिक कन्फिडेन्सै हुन्छ जहिले पनि होइन, यो अझ नयाँ नयाँ गर्न पाए हुन्थ्यो, मलाई जस्तो देखिरहनु भएको छ, जस्तो सोच्नुहुन्छ मलाई त्योभन्दा फरक होइन, यस्तो गर्नै सक्दैन होला भन्ने जस्तो छ त्योभन्दा फरक नै गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। आउँदाखेरि गर्न सक्दिनँ भन्ने चाहिँ हुँदैन, तर यसमा अलिकति एफर्ट चाहिँ अब एक्स्ट्रा लाग्छ है, यसमा अलिकति मेहनत बेसी लाग्छ है, यसमा अलिकति मैले धेरै टाइम दिनुपर्छ, यसमा अलिकति बेसी हार्डवर्क लाग्न सक्छ भन्ने सिनेमा चाहिँ हुनसक्छ। जस्तै यही मधुबालाकै क्यारेक्टर गर्दा पनि यो चाहिँ अझ धेरै यसमा चाहिँ अलिक मैले एफर्ट लगाउनुपर्छ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले भनौँ न। म अब मैले पात्र निर्माणको कुरामा मात्रै होइन कि यो तरिकाले अलिकति यसमा हार्डवर्क लगाउनुपर्छ, यसमा अलिकति मैले एफर्ट धेरै लगाउनुपर्छ होइन। ल्याङ्ग्वेजको कुराहरू हुनसक्छ, कहिलेकाहीँ म्यानरिजमको कुराहरू हुन्छ होइन, कस्तो हाउभाउको कुराहरूमा यसमा अलिकति मैले, किनकि यो मैले देखेको क्यारेक्टर होइन, मैले खासै यो अब यसलाई कस्तो बनाउने भन्ने, अब यसलाई अलिक धेरै सोच्नुपर्ने हुन्छ भन्ने चाहिँ हुन्छ, तर गर्नै सक्दिनँ होला भन्ने त्यस्तो चाहिँ नहोला। अब फेरि गर्न सक्दैन भनेर कसैले भनिदियो भने झन् त्यही गर्नुपर्छ नि त हामीलाई होइन। अब मैले तपाईँले हेर्नुहुन्छ भने मलाई नै अलि अगाडि जब मैले यसरी एक्सप्लोर गराएको थिइनँ, त्योभन्दा अगाडि बुलबुलमा मलाई फर्स्ट टाइम मलाई विनोद दाइले कास्ट गर्नुमा धेरैजनाले गर्न सक्दैन होला भनेर भन्नुहुन्थ्यो।
त्यही गर्नुपर्ने हुन्छ।
अनि त्यो सुनेपछि झन् म जसरी पनि गर्नुपर्छ मलाई त यो जसरी मैले गरेर देखाउँछु भन्ने हुन्छ नि। सो त्यस्तो चाहिँ नहोला,
चुनौती चाहिँ उठाउन मनपर्छ भनौँ न, होइन?
त्यो त अब त्यो भएन भने लाइफमा के के हुँदैन, त्यही नै होला सायद।
आगामी दिनमा चाहिँ कस्ता कस्ता कथामा काम गर्न मन लागेको छ? केही होला नि?
यस्तै कथा भनेर भन्ने भन्दा पनि मैले अझ नसुनेको कथा, अब जस्तै मैले आज लाली बजारको मधुबालाको चरित्र मैले कहिले गर्छु भनेर सोच्दै नसोचेको कथा गर्न पाउँदा आज रमाइलो भइरहेछ नि त होइन।
छैन।
देखेको कथाहरू त आइ नै रहेको हुन्छ होइन, भोगेकोदेखि देखेको हाम्रो डेली लाइफमा त्यो कथाहरू त आइ नै रहेको हुन्छ। आजकल अहिले त अझ एक्सप्लोर गर्न थाले, यस्तो अलिकति लेम्यानको कथाहरू त युजली लेखिरहनु भएको हुन्छ, त्यो आइरहेको हुन्छ। अझ नदेखेको पात्रहरू गर्न पाउँदाखेरि चाहिँ हाम्रो हिस्ट्रीमा जहाँ चाहिँ हामीले सुनेको मात्रै छौँ होइन, या सुन्न पाएको छैनौँ कति कुराहरू, हामीले चाहिँ यो बादी समुदाय आज आएर यो फिल्म भनेर धेरैजना थाहा पाउनुभयो होइन। कतिजनाले हामीले फर्स्ट पोस्टर रिलिज गर्ने बेलामा तपाईँलाई रमाइलो कुरा कस्तो भन्दाखेरि अलिकति तपाईँले हेर्दाखेरि पनि यो अब केही यौन व्यवसायमा हो कि भन्ने त काहीँ छनक त दिन्छ नि त होइन।
छनक दिन्छ हो।
अनि धेरैजना अडियन्सहरूले चाहिँ हिन्दी फिल्मबाट इन्सपायर भएर बनायो भन्नुभयो कि, किन भन्दाखेरि यो कहिले पनि देख्नु भएको छैन नि त नेपालमा।
त्यति बेला फिल्म पनि आएको थियो नि। माया बजार कि के भन्ने हिन्दी फिल्म आएको थियो त्यति बेला नि त।
ए त्यो चाहिँ मलाई त्योभन्दा पनि जस्तै उहाँले चाहिँ अब जस्तै हिरामण्डी गङ्गुबाईहरूसँग त्यसरी तुलना गर्नुभयो, किन भन्दाखेरि उहाँहरूले हाम्रो यो त कसैलाई हिस्ट्री नै थाहा छैन नि त होइन। अनि कतिजना अडियन्सहरू चाहिँ हाम्रो साइडबाट फाइट गरिरहनु भएको थियो उहाँहरूसँग, भनेको सर्टेन बुक्सहरू जुन चाहिँ यो समुदायलाई रिप्रेजेन्ट गरेर लेखेको बुकहरू पढ्नु भएको अडियन्सलाई थाहा रहेछ यसको बारेमा। अनि उहाँहरूले हाम्रो टिजरहरू आइसकेपछि उहाँहरूले डिफेन्ड गरिरहनु भएको थियो कि हाम्रो लागि, कतिजना थाहा पाएको अडियन्सहरूले। अनि भनेको अहिले ट्रेलरसम्म आइपुग्दाखेरि कतिजना अडियन्सहरूलाई यस्तो नयाँ त्यो एक्सपिरियन्स जस्तो भएको छ कि ओहो यस्तो पनि थियो हाम्रो सोसाइटीमा, हाम्रो हिस्ट्री नै हामीलाई थाहा रहेन रहेछ भन्ने थियो। भनेको यस जुन कुरा हामीलाई हिस्ट्रीमा थाहा नभएको कुराहरू भन्दाखेरि चाहिँ होइन, कति अडियन्सलाई थाहा नभएको कुराहरू भन्न पाउँदा, त्यस्तो पात्रहरू गर्न पाउँदा चाहिँ अझ रमाइलो हुँदो रहेछ। मैले चाहिँ यो फिल्मबाट अझ त्यो एक्सपिरियन्स गर्न या
अच्छा, धेरै इन्जोय गर्नुभयो। तपाईँ त निर्माता पनि हो नि।
एउटा फिल्म निर्माण गरेँ हजुर, होइन बनाउने।
अब फिल्म चाहिँ नबनाउने?
अहिले मैले भने नि अघि पनि मैले एज अ टिम फिल्म एक्टरको हिसाबले मात्रै भन्दा पनि अहिले चाहिँ पहिला एउटा टाइममा चाहिँ एक्टिङ गर्न चाहिँ एकदमै त्यो एउटा प्यासन भनेकै एक्टिङ मात्रै थियो भन्ने थियो अब 2-3 वर्ष अगाडि नै पनि। अहिले चाहिँ ओभरअल त्यो फिल्म मेकिङको प्रोसेस नै मैले इन्जोय गर्छु होइन। कलाकारको हिसाबले त छँदैछ त्यो काम गर्ने कलाकारिता होइन, पात्र बनाउने त्यो सबै त्यो त एउटा छँदैछ, गरिन्छ पनि। तर त्यो सँगसँगै फिल्म बनाउने तपाईँको जेरोबाट केही नभएको खाली पानाबाट होइन, खाली पानाबाट एउटा फिल्म बन्छ जसले चाहिँ मान्छेलाई रुवाएर हलबाट निकाल्न सक्छ, हँसाएर हलबाट निकाल्न सक्छ, एउटा इमोसन एक्सक्युज मी लिएर हलबाट निकाल्न सक्नु, त्यो बनाउँछौँ नि त हामी एउटा जेरोबाट केही पनि ब्ल्याङ्क कुराबाट त्यो बनाउने त्यो प्रोसेसमा काम गर्न चाहिँ मलाई एकदमै अहिले चाहिँ रमाइलो लाग्ने काम चाहिँ त्यो हो। अनि त्यही भएर फिल्म मेकिङ आफैमा जस्तै लाली बजारमा पनि हामी, म कलाकार त हो तर सँगसँगै दाईहरूसँग बसेर दाईहरू यस्तो रिसेप्टिभ हुनुहुन्छ, उहाँहरू पनि काम गर्ने तरिका उहाँहरूको होइन, तिमी कलाकार मात्रै हो, कलाकारिता मात्रै गर भन्दा पनि हरेक कुरामा कि फिल्म मेकिङको जस्तो तपाईँको फिल्म मेकिङको एउटा प्रोसेस हुन्छ नि त, हामीले चाहिँ देख्दाखेरि फिल्म मात्रै देख्छौँ तर त्यसको बिहाइन्ड the scene कति कामहरू हुन्छ होइन।
कति
तपाईँको फिल्म बनाउने हुन्छ, मार्केटिङ हुन्छ, तपाईँले अडियन्ससम्म पुर्याउने हुन्छ, सबै कुरामा हामी त्यस्तो कोलाबोरेटिभली काम गरिरहेको छौँ यो फिल्मको लागि होइन। त्यही भएर पनि मैले अस्ति पनि भनेको थिएँ एकदमै विशेष छ मेरो लागि यो सिनेमा, म आफै कोलाबोरेटिभली दाईहरूसँग काम गरिरहेको भएर। अनि हो यसरी त्यो काम गर्न पाउने जेरोबाट होइन केही कुरा बन्ने भने चाहिँ कस्तो इन्ट्रेस्टिङ कुरा हो, त्यो त अद्भुत कुरा हो नि त। अनि यो प्रोसेस म एकदमै इन्जोय गरिरहेको छु। सो फिल्म चाहिँ बनाउने हो
जस्तो नेपाली फिल्मको निर्माण चाहिँ बढ्या छ होइन, व्यवसाय चाहिँ घट्दो छ।
हजुर।
एज अ तपाईँ यसमै लामो समयदेखि लागिरहनु भयो भने कमजोरी चाहिँ के देख्नुहुन्छ तपाईँले?
कमजोरी भन्दा पनि अलिकति अडियन्सहरूलाई हामीले त्यो ट्रस्ट बिल्ड गर्न नसके हो जस्तो लाग्छ होइन। फिल्म नहेर्ने भनेर चाहिँ म भन्दिनँ, जस्तै नेपाली अडियन्स हुनुहुन्न भनेर भन्छौँ नि हामी, नेपाली अडियन्स नहुनु भएको होइन, नेपाली फिल्म हेर्ने अडियन्स त म्यासिभै हुनुहुन्छ। जस्तै हामीले तपाईँले एउटा नेपाली फिल्म कुनै पनि रिलिज गर्नुभयो युट्युबमा भने त्यसको ठिकठाक फिल्म पनि तपाईँको भनौँ न 5 मिलियनभन्दा है, 5 मिलियनभन्दा कम तपाईँले कुनै पनि फिल्म देख्नुहुन्न।
धेरै भ्युज पाइरहेको हुन्छ हो।
10 मिलियन एभरेजमा हुन्छ कि होइन, 15 मिलियन, 20 मिलियन, 25 मिलियन, 30 मिलियन त तपाईँको फिल्महरू राम्रो फिल्म छ भने, ठिकठाक फिल्म छ भने राम्ररी गइरहेको हुन्छ भ्युज। तपाईँको एकदमै एभरेज भ्युज भनेको 10 मिलियन छ होइन, एकदमै कम भ्युज भनेको युजली 5 मिलियन भ्युज छ। एउटा मेकर्सहरूले, जेनरल फिल्म बनाउने मेकर्सहरूको ठिकठाक फिल्म छ भने 5 मिलियन भ्युज त एकदमै नर्मल हो, भनेको 50 लाख भ्युज। तपाईँले अब सिनेमा युट्युबमा हेर्नुभयो भने कतिचोटि हुन्छ, दुई 2.5 मिलियन, 2 मिलियन भनौँ न, 2 मिलियन 20 लाख अडियन्स होइन, 10 लाख अडियन्स भनौँ, त्यो पनि घटाएर होइन, 10 लाख अडियन्सले फिल्म हेर्नुहुन्छ होइन एउटा एभरेजमा।
हो त हो,
तर हलसम्म गएर त्यो ट्रस्ट चाहिँ हामीले बिल्ड गर्न नसकेको जस्तो लाग्छ। हलसम्म तान्न चाहिँ हामीले नसकेको भनेको हलमा गएर फिल्म हेर्न तपाईँको त्यो एउटा इन्भेस्टै गर्नुपर्ने हुन्छ, पैसा इन्भेस्ट भन्दा पनि खर्च गर्नुपर्ने हुन्छ भनौँ न होइन, स्पेन्ड गर्नुपर्ने हुन्छ।
हलसम्म तान्न नसक्यौँ।
अनि त्यो स्पेन्ड गर्न तपाईँको एकजनाको एटलिस्ट पनि 800देखि 1000 रुपियाँ खाना खाऊ, ट्राभल गर, त्यहाँ हलमा गएर फिल्म हेर्नुलाई त्यो 1000 रुपियाँ स्पेन्ड गर्ने वर्थ चाहिँ हाम्रो फिल्मले नबनाएको हो जस्तो लाग्छ होइन।
लाग्छ,
फिल्म नहेर्ने अडियन्सहरू, जस्तै हाम्रो एउटा फिल्म जसले चाहिँ भनौँ न 70 करोड होइन 80 करोड बनाउनु सक्यो, तर त्यसलाई चाहिँ फेरि अब एक्सेप्सनल केस हो, त्यही हाम्रो मार्केट त भन्न मिल्दैन। तर एउटा राम्रो फिल्म, ठिकठाक फिल्मले हलमा पनि तपाईँको 15देखि 20 करोड चाहिँ अहिले हाम्रो मार्केट भनौँ, त्यो चाहिँ मार्केट हो।
मिल्दैन, 20 करोड लाग्छ,
फेरि 80 करोड एउटा फिल्मले बनायो भन्ने बित्तिकै मार्केट त्यो त हुँदैन, त्यो एक्सेप्सनल केस नै हो।
हुँदैन,
15देखि 20 करोड चाहिँ जेनरली एउटा राम्रो फिल्मले बनाउन सक्ने मार्केट भइसकेको छ नि त, भनेको त्यत्तिको अडियन्स चाहिँ हुनुहुन्छ। तर हामीले जस्ट एटलिस्ट 20%, 100वटामा 20वटा फिल्म त्यति बनाउन सक्यो भने चाहिँ राम्रै गर्नुपर्छ। किनकि बाहिर तपाईँको वर्ल्ड वाइड हेर्ने हो भने पनि बन्ने फिल्म र चल्ने फिल्मको रेसियो एकदमै कम हुन्छ कि।
एकदम कमै छ त हो,
इभन इन्डियामा पनि त्यही हो, हामीलाई हेर्दाखेरि चाहिँ इन्डियन फिल्म कति धेरै चलेको जस्तो लाग्छ, तर बन्ने पनि धेरै बन्छ इन्डियामा पनि। रेसियो त लगभग हाम्रो र उनीहरूको रेसियो चल्ने र बन्नेमा उस्तै उस्तै नै हो। तर यति हो कि अझै धेरै चल्नुपर्छ सिनेमाहरू होइन, चल्ने भनेर चलेकै फिल्महरूले पनि हामीले चलेको चलेको भन्छौँ, हिट भन्छौँ होइन, तर उनीहरूले खर्च उठाइरहेको हुँदैन आफ्नो होइन, आफ्नो खर्च जति त्यो ब्रेक इभन पनि गर्न सकेका हुँदैन। उठाउनु चाहिँ भनौँ न लगानी चाहिँ धेरै हुन्छ, कमाइ पनि धेरै हुन्छ, तर हाम्रो त फेरि प्रोसेस छुट्टै छ नि त होइन।
धेरै छ कमाइ बिचमा प्रोसेस छ त।
तपाईँको हलले लाने कुरा, डिस्ट्रिब्युसन लाने त्यो कुरा धेरै प्रोसेस छ। त्यो गरिराख्दाखेरि बाहिरबाट हेर्दा त ओ प्रफिट ए त खतरा कमायो भन्ने हुन्छ, तर प्रफिटेबल ब्रेक इभन पनि भएको हुँदैन। भनेपछि त्यो अलिकति मार्केट स्टेबल बनाउनको लागि एटलिस्ट ल ठिकठाक फिल्मले स्टेबल बनाउने मार्केट बनाउनलाई चाहिँ अलिकति हामीले ट्रस्ट गेन गर्नु नसके जस्तो लाग्छ अडियन्सहरूबाट।
कसरी तान्ने होला त दर्शक? केही तपाईँले सोच्नु भएको छ, केही देख्नु भएको छ?
होइन, तान्ने भने पनि पहिला जस्तो ट्रस्टै हो जस्तो लाग्छ अडियन्सलाई। हामीले राम्रो फिल्म बनाएको छौँ है, हामीले धोका चाहिँ दिँदैनौँ। फिल्म राम्रो नराम्रो त कुन हिसाबले भन्ने र होइन, सबै अडियन्सलाई खुसी बनाउन सकिन्छ भन्ने त होइन, तर एटलिस्ट हामीले अनेस्ट भएर यो चाहिँ तपाईँलाई आएर तपाईँले 1000 रुपियाँ खर्च गर्नुलाई 250 भनौँ न, अरू केही पनि गर्नु भएन, तपाईँले 280को मात्रै टिकट काट्नुभयो भने 280 चाहिँ हामीले तपाईँलाई बेकारमै आएछु म यहाँ, मेरो पैसा नै फिर्ता दियो भन्नुहुन्छ नि कतिजना अडियन्सले, त्यति चाहिँ नहुने चाहिँ ल एटलिस्ट हामीले भन्न खोजेको कथा यो हो, हामीले भन्न खोजेको स्टोरी यस्तो हो, स्टोरी टेलिङ चाहिँ हामीले यसरी गरेको छौँ भन्ने एटलिस्ट त्यो बेसिक अनेस्टी भयो भने चाहिँ अडियन्सहरू जानुहुन्छ होला जस्तो लाग्छ।
कुन हिसाबले भनेर? ओह, नहुने। अब धेरै अभिनेत्री थिएटरमा आइसक्नुभयो, तपाईँको सोच चाहिँ के छ? थिएटर इच्छा छ कि छैन?
थिएटर मेरो दुई तिनचोटि जुर्न जुर्न लागेको, तर अलिकति त्यो कार्यव्यस्तताले गर्दाखेरि भएन। मैले पल्पसा क्याफे भन्ने थिएटर पनि पहिला एउटा टाइममा हाम्रो सबै फाइनल भइसकेको थियो, कोभिडको टाइमले गर्दाखेरि गर्ने नगर्ने गर्ने हामीले वर्कसपहरू पनि भइसकेको थियो, अनाउन्समेन्ट पनि भइसकेको थियो मण्डला थिएटरमा होइन, विमल दाईले गर्नु लाग्नु भएको थियो। म एकदमै एक्साइटेड पनि थियो त्यो प्लेको लागि। अनि हजुरको जस्तै हाम्रो एक ग्रान्ड रन पनि भइसकेको थियो, एउटा सो जस्तो भनौँ न, ग्रान्ड रिहर्सल जस्तो एउटा सो त भइ पनि सकेको थियो। त्यसपछि फेरि के भयो भने कोभिड दुई तिनचोटि तपाईँको कोभिड आइदियो, लकडाउन भयो, कोभिड फेरि हामीले गर्ने भनेर फेरि वर्कसप गऱ्यो, फेरि लकडाउन भयो, कोभिड भयो, दुई तिनचोटि त्यस्तो भयो। त्यस्तो भएपछि मेरो अलिकति कार्य व्यस्तताले पनि गर्न मिलेन, त्यसलाई मैले अलिकति हुनै गर्नु ड्रप नै गर्नु पऱ्यो, त्यो गर्न पाएन। त्यस पछाडि कुराहरू गरिराख्नु भएको छ, रिसेन्टली पनि थिएटरको लागि भनिराख्नु भएको थियो, तर मैले अलिकति त्यसको लागि नै, किनकि एकदमै त्यसमा चाहिँ टाइम पनि चाहिन्छ, टाइम त हुन त फिल्मलाई पनि चाहिन्छ, फिल्मलाई दिइन्छ, तर त्यो चाहिँ कस्तो भइसक्यो एउटा रुटिन हामीले थाहा पाइसकेको छ नि त फिल्मको लागि चाहिँ कसरी काम हुन्छ होइन, यो इकोसिस्टम हामीलाई थाहा छ, यसरी चल्छ यसरी हुन्छ भन्ने कुरा।
टाइम चाहिन्छ।
त थिएटरमा चाहिँ एक्ज्याक्टली कसरी काम हुन्छ भन्ने कुरा म त्यति विज्ञ छुइनँ नि त त्यो कुरालाई लिएर। अनि मैले फेरि हुन्छ भनेर कमिटमेन्ट दिएर उहाँहरूलाई राम्रोसँग टाइम दिन सक्दिनँ कि भन्नेले गर्दाखेरि नै हो।
थिएटर आउने सोच चाहिँ छ भनौँ न।
सोच भन्नाले म अब गर्ने अहिले गर्नै पर्छ भन्ने त्यसरी चाहिँ सोचेको छैन, तर एउटा एक्सपिरियन्स, नयाँ एक्सपिरियन्स चाहिँ हुन्छ, सिकाए हुन्छ भन्ने हिसाबले कुनै दिन चाहिँ गरिन्छ होला।
केही अगाडि तपाईँले एउटा पोस्ट लेख्नु भएको थियो निश्चलजीको विषयमा, त्यो फेस वास पनि नगर्ने मान्छेले होइन, त्यो अलि भाइरल चर्चा पनि भयो, चर्चा पनि भएको थियो होइन।
हजुर हजुर हजुर, भाइरल भयो। हजुर,
खास यो के जेनजी आन्दोलनसँग जोडिएला निश्चलजीको नाम चाहिँ विभिन्न कुरामा जोडिँदै गर्दाखेरि चाहिँ हजुरलाई त्यो पोस्ट गर्नु मन लागेको हो?
त्यो खासमा एकदमै क्यान्डिड पोस्ट थियो, त्यस्तो धेरै सिरियस त केही पनि थिएन, तर त्यसलाई अलिकति हुन त रमाइलो तरिकाले लिनुभयो होला होपफुली सबैजनाले होइन।
रमाइलो तरिकाले लेख्नुभयो हो,
यस्तो भयो ठ्याक्क निश्चलको I think यो एकजना पोलिटिसियनले नै फेमस नै हुनुहुन्थ्यो, उहाँले आएर चाहिँ जस्तै अब यो दिमाग खराबहरू होइन, अनि अरू फ्यु मुभिजहरूले चाहिँ इलेक्सनमा अडियन्सहरूलाई म्यानिपुलेट गरेर प्रभाव पार्यो होइन, एउटा सर्टेन पार्टीलाई फेभर गर्यो त्यो फिल्मले भन्ने कुराहरू जस्तो आएको थियो।
गर्यो, प्रभाव पार्यो भनेर।
अनि म्यानिपुलेट गर्ने कसैलाई एनर्जी नै एफर्ट नै लगाएर म्यानिपुलेट गर्नु पऱ्यो नि त। फिल्म बनाउने भनेको त सानो कुरा त होइन होइन, सिनेमा बनाउने भनेको त पैसाको इन्भेस्टमेन्ट, टाइमको इन्भेस्टमेन्ट, एफर्टको इन्भेस्टमेन्ट, 300-400 जनाको मेहनत हुन्छ कि सेटमा।
होइन, तर त्यसले प्रभाव पनि पारे त अझ राम्रो हो होइन, राम्रै हो।
हामी सब प्रभाव, पोजिटिभ प्रभाव पार्यो भने त राम्रो कुरा हो, तर प्रभाव पार्ने भनेर त्यसरी फिल्म बनाइँदैन होला। प्रभाव त्यसरी बनाइयो भने चाहिँ त्यो फिल्म सक्सेसफुल हुँदा पनि हुँदैन होइन।
हुँदैन।
तर त्यो फिल्मले केही न केही मेसेज दिनुपर्छ, पोजिटिभ मेसेज दिनुपर्छ भन्ने त्यो त ब्याक अफ the mind त हुन्छ, त्यो स्क्रिप्टको एउटा त्यो एजेन्डा त हुन्छ। तर कुनै पनि पार्टीलाई फेभर गर्ने, कुनै पनि मान्छेलाई फेभर गर्ने, कुनै पनि आइडियोलोजीलाई फेभर गर्ने भन्ने त हुँदैन। तर एउटा तपाईँको नागरिकको हिसाबले राइट इन्फर्मेसन दिनुपर्छ, राम्रो मान्छे चुन्नुपर्छ, राम्रो व्यक्तिलाई हामीले पावरमा ल्याउनुपर्छ भन्ने अधिकार त सबैलाई छ, एज अ फिल्म मेकर पनि पाइन्छ होइन। तर एफर्टै लगाएर कसैलाई फेभर गरिँदैन त्यो कुराहरू। अनि त्यस्तो एफर्ट फेरि निश्चल बस्ने झन् नलगाउने मान्छे हो होइन, ऊ आफैमा पनि अलिकति लेड ब्याक खालके होइन, अब हामीले एकदमै साधारण भाषामा भन्दाखेरि अलिक अल्छी मान्छे नै हो, त्यस्तो एफर्ट धेरै लगाउने, कसैलाई म्यानिपुलेट गर्ने खालको एटलिस्ट निश्चल बस्ने चाहिँ होइन। मैले अनि त्यो रमाइलो लागेर भनेको।
र फेरि विभिन्न कुरामा जोडिँदाखेरि अलिक चिन्ता त हुन्छ नि घरको मान्छेलाई होइन?
चिन्ता भन्दा पनि त्यस्तो अब त्यो चिन्तैजनक कुरा पनि थिएन, उहाँको कुरालाई मैले त्यस्तो सिरियसली लिएको थिएन। तर त्यो उहाँले भन्नुभएको त्यो अभिव्यक्ति जुन दिनुभएको थियो त्यो अभिव्यक्ति नै आफैमा एकदमै धेरै भनौँ न अहिलेको टर्ममा भाइरल भयो होइन। त्यो भइसकेपछि चाहिँ मलाई पनि अब इन्ट्रेस्टिङ लागेर यसो सोचेँ, ठ्याक्कै देखिरहेको थिएँ मैले फेस वास गर नै फेस वास गर्नुपर्छ होइन, आफ्नो स्किनको केयर गर्नुपर्छ भन्दाखेरि त नमान्ने मान्छेले, त्यति भनेको त्यति अल्छी मान्छेले अब त्यत्रो लेखेर फिल्मै बनाउने, अब अहिले फिल्म बनाऊ भन्दाखेरि त्यो जाँगर नचलाउने मान्छेले त्यो अरू कसैलाई म्यानिपुलेट गर्नलाई फिल्म बनाउने मान्छे त होइन भन्ने मैले त्यसरी लेख्नु खोजेको।
नमान्ने मान्छेले ब्रेन वास कसरी गरे होला भन्ने। पछिल्लो समय राजनीतिमा सेलिब्रिटीहरूको पनि भिड देखिया छ, कसरी हेर्नु भएको छ?
हजुर,
कि राजनीतिमा सेलिब्रिटीको आवश्यकता छ कि छैन, अझ जायज हो कि होइन?
हामी यस्तो एकदम सुपरफिसियली हेर्छौँ अनि त्यो मान्छेलाई हुन्छ नि, यो मान्छेको पेसा यो हो, यो मान्छेको ब्याकग्राउन्ड यो हो, यो मान्छेको क्लास यो हो, यो मान्छेको कास्ट यो हो भनेर हेर्छौँ। तर त्यो सबैलाई हामीले यसो डिट्याच गरेर हेर्ने हो भने ऊ त सबैभन्दा पहिला मान्छे हो, नागरिक हो नि त होइन। त्यही भएर त्यो पदमा जाँदाखेरि, राजनीतिमा जाँदाखेरि ऊ एउटा सेलिब्रिटी भएर, एउटा कलाकार भएर, एउटा गायक भएर, एउटा एक्ट्रेस भएर भन्दा पनि पहिला ऊ नागरिक भएर होइन, उसलाई देशको चिन्ता भएर या देशमा मैले केही न केही एउटा इम्प्याक्ट पार्न सक्छु, मान्छेहरूसम्म एउटा मैले अलिकति केही पोजिटिभ इम्प्याक्ट पार्न सक्छु सोसाइटीमा भनेर जान्छ जस्तो लाग्छ। त्यसपछि पेसा भनेको त सँगसँगै आउने कुरा हो होइन। उसले पेसालाई अगाडि लिएर जाँदैन कि पेसा चाहिँ ऊ अगाडि गइसकेपछि सँगसँगै आउने कुरा हो।
हो,
सो कलाकारहरू राजनीतिमा गएको भन्दा पनि राजनीति चेत भएको मान्छे चाहिँ, नागरिक चाहिँ राजनीतिमा जानुभएको जो चाहिँ कलाकार पनि हुनुहुन्छ भनेर लिन्छु म चाहिँ।
चेत भएको मान्नु पर्यो। जस्तो पब्लिकले त कलाकार स्वतन्त्र हुनुपर्छ कुनै पार्टीको अथवा होइन, स्वतन्त्र भयो भने सबैको हुनुपर्छ भनेको छ नि, त्यो पनि त गलत होइन होला।
होइन, कलाकार भनेको यो हुनुपर्छ त्यो हुनुपर्छ भन्दा पनि अब उहाँहरू राजनीतिज्ञ भइसकेपछि फेरि कलाकार त कलाकारिता गरिराख्नु भएको छैन जस्तो लाग्छ होइन। कलाकारिता सोल्ली भइराख्दाखेरि चाहिँ हो, मैले कसैलाई फेभर गरिदिनु हुँदैन। जस्तै मैले केही कुरा भन्दाखेरि, बोल्दाखेरि, फिल्म गर्दाखेरि, पात्र गर्दाखेरि त अघि हाम्रो जुन दिमाग खराबको कुरा भयो नि, त्यो त मेसेज गइरहेछ नि त होइन।
दिमाग खराब
मेसेज गइराख्दाखेरि चाहिँ मैले कसैलाई पनि फेभर गरेर मेसेज जानु हुँदैन होइन।
हो,
राइट गर्नुपर्छ, राइटियस कुरा हुनुपर्छ, राम्रो कुरा गर्नुपर्छ। नराम्रो कुरालाई चाहिँ हामीले यसलाई चाहिँ भनौँ न सोसाइटीमा चाहिँ यसलाई अलिकति इराडिकेट गर्नुपर्छ भन्ने कुराहरू त हुन्छ। तर मैले कसैलाई फेभर गर्नु हुँदैन। कलाकार भइसकेपछि कुनै पनि पार्टीलाई फेभर गर्नु हुँदैन, कसैको आइडियोलोजीलाई फेभर गर्नु हुँदैन भन्ने त्यो त धर्म नै हो कलाकारको। तर म राजनीतिमा गइसकेपछि या कुनै पनि कलाकार राजनीतिमा गइसकेपछि फेरि कलाकारितामा त आउनु हुँदैन होला नि त भनेको, एटलिस्ट त्यो टाइममा गर्नु हुँदैन होला होइन।
आउनु हुँदैन
आउनु हुँदैन, आउनुहुन्छ, आउनु हुँदैन भन्ने हुँदा पनि राजनीति गरिरहेको बेलामा सोल्ली उहाँहरू कलाकार भन्दा पनि राजनीतिज्ञ नै हुनुहुन्छ।
भन्ने कुरा राजनीति नै राम्रो पनि हुन्छ। तपाईँको चाहिँ राजनीतिमा आउने सोच छैन होला?
त्यस्तो छैन त अहिलेलाई चाहिँ। अब छैन भन्दाखेरि अब 20औँ वर्षपछि फेरि देख्नु भने तपाईँले त्यस्तो भन्नुभएको थियो, मैले इन्टरभ्यू लिँदाखेरि 20 वर्ष अगाडि भन्नु होला होइन। तर अहिलेसम्म चाहिँ त्यस्तो केही पनि छैन।
अब यो कलाकारितामा नयाँ आउन चाहनेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
नयाँ आउन चाहनेहरूलाई चाहिँ अब अहिले हामीले जति बेला स्टार्ट गऱ्यो त्यति बेला 10 वर्ष अगाडि, 12 वर्ष अगाडि चाहिँ त्यति धेरै सिक्ने कुराहरूलाई इम्पोर्टेन्स दिँदैन थियो होइन। कस्तो छ, सोसियल मिडियाबाट को राम्रो छ, अब यसले चाहिँ अलिकति फिल्ममा ग्ल्यामर, स्पेसली एक्ट्रेसेसहरूलाई होइन, यसले चाहिँ अलिकति ग्ल्यामर दिन्छ सिनेमालाई भन्ने हिसाबले, इन्स्टाग्राममा को छ, फेसबुकमा को छ होइन, त्यो हिसाबले छनौट गरिन्थ्यो। अब विथ टाइम र राम्रो एक्टर को छ, यसले एक्टिङ कतिको गर्छ भन्ने हिसाबले छनौट गरिन्छ भनिसकेपछि पढेर आउनुहोस्। पढ्ने ठाउँहरू, प्लेटफर्महरू एकदमै धेरै छ अहिले त होइन। तपाईँको थिएटर्सदेखि लिएर एक्टिङ स्कुलहरू, फिल्म मेकिङ स्कुलहरू, सानो सानो इन्स्टिट्युसनहरू होइन, यस्तोहरू छ। सो तपाईँहरू सिकेर आउनुहोस् अनि एकदमै अनेस्टीका साथ आउनुहोस् भन्छु म चाहिँ। एकदमै अरूले यस्तो त्यस्तो भनेर मैले केही भन्छु या मेरो कुरा केही सिकेर आउँछु भन्दा पनि आफ्नो जर्नी हुन्छ सबैजनाको, तर त्यो जर्नीमा पनि आफू अनेस्ट भएर म चाहिँ एकदमै अनेस्टीका साथ यो काम गर्छु भन्ने हिसाबले आउनु भन्छु।
हो, अब फिल्ममै फर्क्यौँ। जस्तो तपाईँको लाली बजार फिल्म, लाली बजार प्रदर्शनमा आउँदैछ, दर्शकले चाहिँ किन हेर्ने यो फिल्म?
हुन्छ। लगभग हाम्रो अहिले बिचमा पनि यो कुराहरू त आयो होइन।
भयो।
सुरुमा त अब तपाईँको इमोसनै हो होइन, हामीले लाइफमा कति कुराहरू भोग्छौँ, सिक्छौँ, तर त्यो कुरा फिल्म हेरिराख्दाखेरि त्यही कुरा ट्रिगर भएर हामीलाई झन् त्यो इमोसनलाई ट्रिगर गर्ने हो नि त होइन। सो एउटा त हाम्रो इमोसन नै एकदमै आमा छोरीको इमोसन भनेको त एकदमै युनिभर्सल कुरा हो। त्यो रिलेसन त तपाईँको लाइफमा कोही मान्छे छ भने त्यो आमा र छोरीको इमोसन या त्यो मान्छेको रिलेसन नहुने त भन्ने त हुँदै भएन होइन। जोसँग पनि जसको पनि आमा हुन्छ होइन, आमा भएपछि नै तपाईँको सन्तान हुने हो।
हो।
सो सन्तान र एउटा आमाको रिलेसनसिप चाहिँ एकदमै युनिभर्सल इमोसन छ। त्यो चाहिँ इमोसन चाहिँ सबैजनाले रिलेट गर्नुहुन्छ होला, त्यो रमाइलो एउटा त्यो पक्ष पनि हो। अनि अर्को भनेको अघि पनि मैले भने, हामी जुन समुदायलाई रिप्रेजेन्ट गरेर जुन समुदायको सेटअपमा हामीले सिनेमा बनाएको छौँ, त्यो सेटअप त्यो एउटा एकदमै इन्ट्रेस्टिङ मान्छेहरूलाई, हाम्रो नेपाली अडियन्सहरूलाई पनि हिस्ट्री यस्तो थियो भन्ने तरिका, किनकि हामीले एकदमै राइट तरिकाले कसैलाई पनि पेच नपुग्ने गरी एकदमै रिप्रेजेन्टेसन, राइट रिप्रेजेन्टेसन होस् भन्ने तरिकाले लेख्दादेखि नै होइन, एउटा बोल्ने शब्द पनि हामीले कसैलाई डिसरेस्पेक्ट नहोस् भन्ने हिसाबले होइन त्यसरी बनाएको सिनेमा हो। सो त्यो समुदायको बारेमा पनि एउटा राइट नथियाको कुरा छ जुन होइन, त्यो कुराहरू चाहिँ नयाँ हुनसक्छ अडियन्सहरूलाई।
लाली बजार पर्खेर बसिरहेको दर्शकलाई चाहिँ के भन्नुहुन्छ हलसम्म आउनको लागि?
यो यही कारणहरूले, विविध कारणहरूले गर्दाखेरि नै तपाईँहरूले सिनेमा इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। र वैशाख 18 गते सिनेमा रिलिज हुँदैछ। अब हामीले हेर्ने नहेर्ने भनेर अहिले मैले भन्ने भन्दा पनि अर्को पावरफुल कुरा चाहिँ हामीले जति पनि प्रमोसनल मटेरियलहरू फालेको छ त्यो चाहिँ अर्को पावरफुल कुरा हो होइन। कतिजनाले हेर्नु भएको छ होला हाम्रो ट्रेलर, गीत होइन, टिजर पनि, पोस्टरदेखि नै अघि हाम्रो कुरा भइहाल्यो। सो त्यो कुराहरूले चाहिँ अझ धेरै कुरा बोल्छ अहिले मैले बोल्ने भन्दा पनि। सो हेर्नु भएको छैन भने चाहिँ ट्रेलरहरू पनि युट्युबमा छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यस पछाडि नै हो अडियन्सले फिल्म हेर्न जाने कि नजाने, ट्रेलर हेरिसकेपछि यतिको ट्रेलरको यति ट्रेलर भएको फिल्म चाहिँ म हेर्न जान्छु है भन्ने हुन्छ। सो हेर्न जानुहुन्छ होला अडियन्सहरू भन्छ।
Thank you स्वस्तिमाजी, तपाईँले हाम्रो रातो पार्टीलाई समय दिनुभयो।
हस्, thank you so much. हस्, thank you दाइ,
तपाईँको फिल्मले राम्रो एउटा रेकर्ड बनाओस् होइन, पहिलाका फिल्मको जस्तै यो फिल्मको पनि उचाइ बनोस्, त्यसको लागि धेरै धेरै शुभकामना पनि।
thank you दाइ। हस्, thank you so much दाइ, thank you.